जस्तो लाग्छ, तर फरक हो। त्यो पछाडिको अक्षर चाहिँ एउटाको म छ, एउटाको क छ, त्यस कारणले बालाम र बालक हुनुभयो। अनि तपाईँले त्यहाँ पढ्न सक्नुहुन्छ र आउने दिनहरूमा तपाईँ बालक जस्तो बन्न चाहनुहुन्छ कि बालाम जस्तो, तपाईँले त्यो हेर्न सक्नुहुन्छ। र अब तपाईँ कस्तो बन्न चाहनुहुन्छ, त्यहाँ दुईजना व्यक्तिहरू छ, दुईजना व्यक्तित्वको बारेमा हामी त्यहाँ पाउँछौँ। अनि तपाईँले त्यो मध्ये एउटा छान्नुपर्ने हुन्छ, तपाईँ दुइटै चाहिँ बन्न पाउनुहुन्न। किनकि बाइबलले हामीलाई के हो के होइन भन्छ, होइन? परमेश्वरको नजरमा परमेश्वरको लागि के हुँदैन, ठट्टा पनि हुँदैन र न तातो न चिसो पनि भएर भएन। हामी कि एकदमै कोल्ड ड्रिङ्क हुनु पर्यो कि एकदमै हिट हुनु पर्यो, होइन र? ती दुईटामध्ये एउटा हुनुपर्छ। त्यसपछि गएर मैले दिउँसोको जोर्डनको सङ्गतिसँग मैले वचन बाँड्दै थिएँ। त्यहाँ चाहिँ येशू ख्रीष्ट र उहाँको चेलाहरूको बिचमा भएको कुराकानीहरू र प्रभु येशू ख्रीष्टले प्रश्न सोध्दै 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 गर्नुहुँदाखेरि अन्तिममा पत्रुसले प्रभु येशूले चाहनुभएको प्रश्नको सही उत्तर जब पत्रुसले दिए, अनि त्यसपछि प्रभु येशू ख्रीष्टले पत्रुसको निम्ति बोल्नुभएको एउटा विशेष त्यहाँ वर्ड छ, विशेष शब्द छ। र त्यहाँ अरू चेला पनि अल्मले। प्रभु येशूले प्रश्न गर्दै गर्दाखेरि भिड पनि अल्मले, अरू चेला पनि अल्मले, त्यहाँ 11 जना चेलाहरू थिए। अनि पत्रुसले चाहिँ प्रभु येशूले सोध्नुभएको प्रश्नको ठिक उत्तर दिँदाखेरि प्रभु येशूले भन्नुभयो, धन्य योनाको छोरो सिमोन, तिमी पत्रुस हौ, म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु। अनि हिजो चाहिँ हाम्रो जोर्डनको मण्डलीको चाहिँ वार्षिक थियो। त्यो कारणले गर्दाखेरि त्यो सन्दर्भमा मैले वचन बोल्नु पर्दाखेरि परमेश्वरले ती कुरा मलाई देखाउनु भयो र त्यो विषयबाट मैले बोलेँ। र तपाईँ र म चाहिँ ती 11 जना चेलामध्ये अरू 10 जना चेलाहरू अल्मले र साथसाथै प्रभु येशू सँगसँगै धेरै भिडहरू थिए त्यतिखेर, ती भिड पनि अल्मले। प्रभु येशूलाई कस्तो प्रकारको उत्तर दिने हो मैले भन्ने कुरा चाहिँ सबै मानिस अल्मले। तर अन्तिममा पत्रुसले सलिलो उत्तर दिए, तपाईँ ख्रीष्ट हुनुहुन्छ, जीवित परमेश्वरको पुत्र। येशू प्रभुले त्यही उत्तर चाहनु भएको थियो र त्यो उत्तर पत्रुसबाट पाएपछि पत्रुसलाई येशू प्रभुले भन्नुभयो, स्याबास योनाको छोरा सिमोन, तिमी धन्य हौ, म मण्डली यस चट्टानमाथि स्थापित गर्छु, तिमी चट्टान हौ। अनि तपाईँ र म चाहिँ आज परमेश्वरको जीवित मण्डली हो। मण्डली चाहिँ जहिले पनि चट्टानमा स्थापित भएको हुनुपर्दछ। जबसम्म मण्डली चट्टानमा स्थापित हुँदैन तबसम्म त्यो मण्डली चाहिँ कुन समयको हावाले कतातिर ढाल्छ त्यो भन्न सकिँदैन। तर हामी चाहिँ चट्टानमाथि बसेको मण्डली जस्तै भएर हामी खडा हुनुपर्नेछ। तपाईँ र मैले संसारमा फेर्ने अन्तिम साससम्म परमेश्वरको जीवित मण्डली भएर तपाईँ र म यो धरतीमा जिउनु पर्ने हुन्छ। त्यस कारणले तपाईँले आफैले आफैलाई एकदमै मूल्यवान ठान्नुहोस्। जब तपाईँले आफैले आफूलाई मूल्यवान ठान्नुहुन्छ, तपाईँ ठिक पोइन्टमा उभिनुहुन्छ र तपाईँ तपाईँको निम्ति होइन, तपाईँ कसैको निम्ति होइन, तपाईँ केवल येशू ख्रीष्टको निम्ति र तपाईँ केवल परमेश्वरको निम्ति यो संसारमा जिउनलाई योग्य बन्न सक्नुहुनेछ। अनि त्यसपछि मैले साँझको सेवामा वचन बोल्दै थिएँ। त्यो चाहिँ पहिलो शताब्दीको मण्डली, पेन्तिकोसको दिन जब पवित्र आत्माको आगमन भयो, जब पवित्र आत्मा चाहिँ यरूशलेमका मण्डलीहरूमाथि खनिए, त्यसपछि 120 जना मानिसहरू चाहिँ एकदमै परमेश्वरप्रति आशा र विश्वास राखेर पवित्र आत्माको आगमनको प्रतीक्षामा 11 जना चेला सँगै बसिरहेका थिए धेरै समयदेखि यता। अनि ती सबै मानिसहरूले जब पवित्र आत्मा खनियो, पवित्र आत्मा खनिएपछि पवित्र आत्माले उनीहरूलाई उच्चारण गरिदिनु भए अनुसार त्यहाँ चाहिँ विभिन्न ठाउँका, विभिन्न प्रान्तका, विभिन्न जाति वर्गका मानिसहरू थिए त्यहाँ, र सबैको भाषाहरू छुट्टै थिए, सबैको बुझाइहरू, सोचाइहरू, हेर्ने दृष्टिकोण सबैको फरक हुन्छ, फरक थिए। अनि त्यो फरक भाषा बोल्ने, फरक दृष्टिकोण, फरक स्वभावका मानिसहरू सबैजना यरूशलेमको मन्दिरमा बसेर पवित्र आत्माको प्रतीक्षामा बसिरहेका थिए। अनि त्यो प्रतीक्षा घडी त्यतिखेर पुरा भयो जुन दिन येशू प्रभुले पवित्र आत्मा पेन्तिकोसको दिनमा पवित्र आत्मा आफ्नो मण्डलीमाथि खन्याउने काम गर्नुभयो। त्यसपछि मानिसहरू चाहिँ पवित्र आत्माले भरिए अनि त्यसपछि स्वर्गीय भाषाहरू प्राप्त गरे अनि परमेश्वरको प्रशंसा गर्न थाले। र त्यो कुरो नबुझ्ने मानिसहरू चाहिँ अन्य मानिसहरूले चाहिँ उनीहरूलाई भन्न थालेको छ, यिनीहरू त मदले मातेको छ, मदले मातेको कारणले गर्दाखेरि यिनीहरू बौलाउन थाले, यिनीहरू कराउन थाले भनेर जब भन्छ, पत्रुसले ती भिडबाट उठेर ती पवित्र आत्माको अभिषेक पाएर स्वर्गीय भाषाद्वारा परमेश्वरको महिमा गर्ने अथवा त्यहीँको यरूशलेमकै भाषाबाट परमेश्वरको प्रशंसा गरेको मानिसहरूको विषयमा पत्रुसले बोले, जनसमुदायहरू, तपाईँले जुन कुरा सोच्नु भएको छ, जुन कुरा बोलिराख्नु भएको छ, यो 100% गलत छ। किनकि अहिले बिहानको 9 मात्रै बजेको छ। मानिसले मदपान कतिखेर गर्छ? साँझमा गर्छ, राति गर्छ। अहिले मद्यपान गर्ने समय होइन। त्यस कारणले तपाईँ यो कुरा बुझ्नुहोस् कि यी मानिसहरू चाहिँ अथवा हामीहरू चाहिँ पवित्र आत्मा अथवा परमेश्वरको आत्माले भरिएर परमेश्वरले दिनुभएको स्वर्गीय भाषाद्वारा हाम्रो परमेश्वरको महिमा गरिराखेका छौँ भनेर पत्रुसले सम्पूर्ण सहभागी भिडलाई चाहिँ सम्बोधन गरेर भनेको छ। अनि त्यसपछि पहिलो शताब्दीको मण्डली सुरु हुन्छ प्रेरितको पुस्तक 2 अध्यायबाट। अनि तपाईँले हेर्नुहोस्, पहिलो शताब्दीको मण्डली कस्ता थिए, कुन मिलन बिन्दुबाट पहिलो शताब्दीको यो मण्डली सुरु भइरहेको। हाम्रो यो जुन मण्डली भनेर भनिरहेका छौँ, आज हामी मण्डलीको स्थानमा खडा छौँ र हाम्रो पृष्ठभूमि, हाम्रो ब्याकग्राउन्ड, हाम्रो जग चाहिँ कस्तो छ तपाईँले प्रेरितको पुस्तक पढ्नुपर्ने हुन्छ। आजको दिनमा त्यो सन्देश प्रवाह गऱ्यो भनेदेखि सायद हामी ढाड बटारेर मण्डप बटारे गर्न थाल्छौँ होला, किनकि त्यो समयको मण्डली र आजको मण्डलीमा आकाश धरतीको फरक म देख्दछु। वास्तवमा यो हुनु नहुने हो, यो दुःख लाग्दो विषय हो, तर यो भइराखेको छ। अनि त्यहाँनिर चाहिँ प्रेरितहरूको चाहिँ सङ्गति र सेवामा सबै मण्डली परिवार चाहिँ एउटै मन भएर, एउटै तन भएर, एउटै विचार र एउटै सङ्गति, एउटै प्रभु भोज, एउटै प्रार्थना, एउटै आत्मा, एउटै शरीर, एउटै सिद्धान्तमा उनीहरू मण्डली रूपमा जीवित भएर खडा भएको छ। अनि त्यतिखेर कसैले पनि यो मेरो घर हो, यो मेरो गाडी हो, यो मेरो पर्सनल प्रपर्टी हो भनेर कसैले पनि भन्दैन थिए। जसले जग्गा बेच्थे, जसले घर बेच्थे, जसले गाडी बेच्थे, जसले कम्पनी खडा गरेर कम्पनीद्वारा चाहिँ विभिन्न प्रकारको सरसामान उत्पादन गरेर बिक्री गर्थे, सबै पैसाहरू ल्याएर मण्डलीमा प्रेरितको चरणमा राखिदिन्थे र कसैले पनि यो मेरो हो भनेर भन्दैन थिए। अनि जसलाई जे जे कुराको जुन दिनमा खाँचो पर्छ त्यो मण्डलीको चाहिँ भण्डार र कोषबाट मानिसको आवश्यकता पूर्ति हुने गर्थ्यो। के यो कुरो सम्भव छ आज? मैले योभन्दा 15 वर्ष अगाडि पनि कुनै मण्डलीमा यो वचन मैले बोलेको थिएँ, यो कुरो मैले भनेको थिएँ, त्यहाँनिर कसैले पनि उत्तर दिन सकेन। धेरै मानिसको नजर तलतिर गए, किनकि त्यो पहिलो शताब्दीको मण्डली र आज 21औं शताब्दीको मण्डलीमा आकाश त्यो फरक छ। तर यो परमेश्वरको इच्छा चाहिँ होइन, यो मानिसको इच्छा र मानिसको कारणले यो भएको छ। अनि तपाईँ र मेरो जीवनले चाहिँ जहिले पनि पहिलो शताब्दीको मण्डलीको पृष्ठभूमिलाई तपाईँ र मैले अवलोकन गर्नुपर्छ, मूल्याङ्कन गर्नुपर्छ। होला त्यो 100मा 100% आज सम्भव नहोला, तर 100मा 50% सम्भव छ। तपाईँले चाहनुपर्छ, मैले चाहनुपर्छ। इच्छा शक्ति सबभन्दा ठुलो कुरा हो। अनि सबै कुरा गर्ने जिम्मा चाहिँ परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ। अनि त्यो विवेक र बुद्धि ज्ञान परमेश्वरले हामीलाई दिनुभएको छ। धन्य हो त्यो व्यक्ति जसले आज त्यो प्रकारको मनस्थिति तयार गर्छ। धन्य हो त्यो मानिसहरू, त्यो मण्डली जसले आज त्यो पहिलो शताब्दीको मण्डलीको सिको गर्छ। अनि त्यो मण्डलीले हर समय परमेश्वरबाट प्रोत्साहन पाउँछ, सान्त्वना पाउँछ, आशिष पाउँछ। अनि त्यहाँ चाहिँ परमेश्वरको प्रेम साँचो रूपले जीवित रूपमा खडा भएको हुन्छ। तर मैले तपाईँलाई धेरै कुरा भने, आजको खण्ड चाहिँ त्यो होइन, आजको अर्को विषय फरक छ र आज फरक विषय मैले तपाईँको बिचमा बोल्न गइराखेको छु। र आजको धर्मशास्त्र खण्ड रहेको छ एफिसीको पुस्तक 5 अध्यायको 1 देखि लिएर हामी 33 पदसम्म छ, सबै हामी पढ्नेछौँ। आज लामो खण्ड छ, सायद म 3 घन्टा बोल्छु कि 7 घन्टा बोल्छु थाहा छैन। अब मैले जतिसुकै घन्टा बोलोस् तपाईँले मलाई क्षमा गर्नैपर्छ। तपाईँ रिसाएर मलाई गाली गाली गर्नु भने मैले तपाईँलाई क्षमा गर्छु, होइन? हामी धेरैपल्ट सरी भन्ने कुरा चाहिँ हामी धेरै उच्चारण गर्छौँ, तर फर्गिभनेस जुन छ नि, क्षमादान, त्यो चाहिँ कतिपल्ट आउँदैन। तर मलाई लाग्छ मलाई दिनुहोस् भन्नुभन्दा पहिला मैले तपाईँलाई दिएँ भन्नु चाहिँ अलि सुन्दर हुन्छ कि जस्तो लाग्छ है। र सरी र एउटा फर्गिभनेस अथवा दिने र लिने कुरा चाहिँ सँगसँगै हुनुपर्छ। ल।
ल, आजको खण्डतिर हामी जानेछौँ। म सरस्वती पढ्नेछु, तपाईँले आफ्नो खण्डमा हेर्न सक्नुहुन्छ। म पढ्नेछु। यसरी लेखेको छ, यसकारण यहाँ धेरै प्रकारको कडा तितो टोरो शब्द पनि उल्लेख गरेको छ। मलाई लाग्छ तपाईँलाई यो कुरा आज अवश्य पनि पच्नेछ, तपाईँले पचाउनुहुनेछ। किन भन्दाखेरि यी कुराहरू जब हामी पचाउन सक्छौँ र यो कुरा चाहिँ कतै मेरो जीवनमा छ कि भन्ने हामीलाई लाग्छ भनेदेखि साँच्चै नै यो कुरा हाम्रो लागि सान्दर्भिक हुनेछ। र अन्तिममा मैले तपाईँलाई बताउने कुरो चाहिँ 22 पददेखि तल है त। यसकारण तिमीहरू प्रिय बालकहरू झैँ परमेश्वरको देखासिकी गर्नेहरू हौ। तिमीहरू प्रेममा चल, जसरी ख्रीष्टले पनि तिमीहरूसँग प्रेम गर्नुभयो र परमेश्वरको निम्ति सुगन्धित भेटी र बलिदान भएर आफैलाई हाम्रो निम्ति अर्पण गर्नुभयो। तपाईँले एकदम वचनमा ध्यान दिनुहोस् कि यो वचन जुन खण्डमा पढ्दैछु अति नै महत्त्वपूर्ण छ। तपाईँ यतिखेर तपाईँको मन मस्तिष्कहरू तपाईँले दायाँ बायाँ नदिनुहोस्, दायाँ बायाँ नसोच्नुहोस्, दायाँ बायाँलाई नहेर्नुहोस्। तपाईँले सिधा मलाई हेर्नुहोस् अनि सिधा परमेश्वरको वचनलाई सुन्नुहोस्। त्यसपछि तपाईँको लागि आजको वचन आत्मिक जीवनको अति नै महत्त्वपूर्ण सान्दर्भिक खुराक हुनेछ। र तपाईँले कहीँ कसैसँग गफ नगर्नुहोस्। तपाईँले बोल्नुभयो भने मैले बोल्दै गर्दाखेरि मैले मिस्टेक गर्न सक्छु, तपाईँले मलाई फेरि गालो गर्नुपर्ने हुन्छ, तपाईँले यहाँ गल्ती गर्नुभयो भने है त। त्यस कारणले यो कुरो एकदमै हामी विचार गरौँ। तर तिमीहरूको बिचमा व्यभिचार र सारा अशुद्धता अथवा लोभको नाउँ समेत नलियोस्, जो सन्तहरूको बिचमा हुन सुहाउँदैन। कुनै अश्लील कुरा, मूर्ख बातचित अथवा बेफाइदाका ठट्यौली नगर्नु, यी सुहाउने कुरा होइनन्, तर बरु धन्यवाद दिने काम होस्। किनकि यो त तिमीहरू निश्चय नै जान कि कुनै व्यभिचारी कि अशुद्ध मानिस अथवा लोभी मानिसलाई, जो मूर्तिपूजक हो, ख्रीष्ट र परमेश्वरको राज्यमा कुनै अधिकार छैन, कुनै अधिकार छैन। तपाईँ एकदम विचार गर्नुहोस्, तपाईँले मेरो जीवनमा कुनै आजको दिनसम्म बाइबल धर्मशास्त्र जे कुरो उल्लेख गरेको छ, जे कुरो बोल्दैछ अहिले, त्यो कुरो चाहिँ कतै त्यो खराब कुरो चाहिँ, त्यो नकारात्मक कुरो चाहिँ मेरो जीवनमा छ कि भनेर तपाईँले प्रश्न गर्नुहोस् आफैलाई। अरूलाई औँला नठेराउनुहोस्, आफैलाई तपाईँले देखाउनुहोस् अनि सोध्नुहोस्, यो कुरो कतै मेरो जीवनमा छ कि? यदि यो कुरो छ भने आज मैले कम्प्लिटली यो ठाउँबाट मैले त्यागेर जानुपर्छ भन्ने तपाईँले निर्णय गर्नुपर्ने हुन्छ। कसैले तिमीहरूलाई खोक्रो कुराले धोका नदेओस्, किनकि ती कुराको कारणले अनाज्ञाकारीहरूमाथि परमेश्वरको क्रोध पर्छ। यसकारण तिनीहरूसँग सहभागी नहौ, किनकि एकपल्ट तिमीहरू अन्धकार थियौ, तर अब प्रभुमा तिमीहरू उज्यालो भयौ। ज्योतिको सन्तान झैँ हिँडडुल गर, किनकि सबै भलाइ, धार्मिकता र सत्यतामा नै ज्योतिको फल पाइन्छ। प्रभुलाई मनपर्ने के हो सो सिक्ने कोसिस गर। अन्धकारका निष्फल कार्यहरूमा भाग नलेऊ, बरु तिनलाई प्रकट गरिदेऊ, किनकि तिनीहरूले गुप्तमा गरेका कामहरूका विषयमा भन्नु पनि शर्मको कुरो हो। तर ज्योतिद्वारा कुनै कुरा प्रकट गरिँदा त्यो प्रष्टै देखिन्छ। त्यो कुरा जो प्रष्ट देखिन्छ त्यो ज्योति हो। यसैले जस्तो भनिएको छ, ए निन्द्रामा परेकाहरू जाग र मरेकाहरूबाट उठ, र ख्रीष्टले तिमीहरूलाई प्रकाश दिनुहुनेछ। यसैले कसरी हिँड्छौ ध्यानसँग हेर, निर्बुद्धि मानिस जस्तो होइन तर बुद्धिमान जस्तो। समयको पुरा सदुपयोग गर, किनकि दिन खराब छ। यसै कारण मूर्ख नहौ, तर प्रभुको इच्छा के छ सो बुझ। दाखमद्य नमात्यो, कारण त्यो सुख विलासिता हो, तर पवित्र आत्माले भरिपूर्ण हौ। एउटाले अर्कोसँग भजन गीत र आत्मिक गानमा बोल्दै र आफ्नो सम्पूर्ण हृदयले प्रभुको निम्ति गाउँदै र धुन निकाल्दै सधैँ सबै कुराको निम्ति हाम्रा प्रभु येशू ख्रीष्टको नाउँमा परमेश्वर पितालाई धन्यवाद चढाऊ। ख्रीष्टको श्रद्धामा एक अर्कोको अधीनमा बस। अब यहाँ तल अर्कै विषय छ। पत्नी हो प्रभुको अधीनमा रहे झैँ आफ्नो पतिको अधीनमा बस, किनकि पति पत्नीको शिर हो, जसरी ख्रीष्ट मण्डलीको शिर हुनुहुन्छ, जुन मण्डली उहाँको शरीर हो र उहाँ स्वयं त्यसको मुक्तिदाता हुनुहुन्छ। जसरी मण्डली ख्रीष्टको अधीनमा छ, त्यसरी नै पत्नीहरू पनि हरेक कुरामा पतिको अधीनमा रहून्। पति हो आफ्नो पत्नीहरूलाई प्रेम गर, जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभएको छ, गर्नुभयो र त्यसको निम्ति आफूलाई अर्पण गर्नुभयो। यस हेतुले कि उहाँले त्यसलाई पानीले धोएर वचनद्वारा पवित्र पार्न सकुन्। उहाँले दाग वा चाउरी नभएको अथवा त्यस्ता कुनै कुरा नभएको त्यस जति मण्डली आफैका प्रस्तुत गर्न सकुन् र त्यो चाहिँ पवित्र र निष्खोट होस्। त्यसरी नै पतिहरूले पनि आफ्नो पत्नीलाई आफ्नै शरीरलाई चाहिँ प्रेम गर्नुपर्छ। आफ्नै पत्नीलाई प्रेम गर्नेले आफैलाई प्रेम गर्छ, किनकि कुनै मानिसले कहिले आफ्नो शरीरलाई घृणा गर्दैन, तर त्यसको कदर गरेर पालन पोषण गर्दछ, जसरी ख्रीष्टले पनि आफ्नो मण्डलीको निम्ति गर्नुहुन्छ।
किनभने हामी उहाँका शरीरका अङ्ग हौँ। यसकारण मानिसले आफ्ना आमा बुवालाई छोडेर आफ्नी पत्नीसँग मिलिरहन्छ र ती दुवै एउटै शरीर हुनेछन्। यो एउटा गम्भीर रहस्य हो अनि यो कुरा म ख्रीष्ट र मण्डलीको सम्बन्धमा बोल्दछु। जे भए पनि तिमीहरू हरेकले आफ्नी पत्नीलाई आफैलाई झैँ प्रेम गर र पत्नीले पनि आफ्ना पतिको आदर गरोस्। आमेन। परमेश्वरले यो वचन पढाएर हामी सबैलाई आशिष दिनुभएको होस्। यो फ्यानलाई अलि यता ल्याउनु पर्यो, मलाई धेरै गर्मी भयो। र आज हामी कतिजना विवाहित छौँ। आज वचन चाहिँ अब जोडीको विषयमा पर्यो, तर यहाँनिर मेरो पनि जोडी आज छैन, बाहिर जानुभएकी छिन्। अनि कतिजनाको जोडी हुनु नै बाँकी छ। त्यस कारणले सबैलाई वचन सान्दर्भिक नहुन सक्छ, त्यसमा चाहिँ म क्षमा चाहन्छु। तर मैले अर्को कुरा के भन्छु भन्दाखेरि भोलिको दिनमा तपाईँलाई काम लाग्नेछ। आमेन। किनकि हामी भोलिको लागि आज बाँचिरहेका छौँ, हो, भोलिको लागि हामी बाँचेका छौँ आज भनेदेखि भोलिको पूर्व तयारी आजै गर्दा हामी बुद्धिमानी हुन्छै हुँदैन? अवश्य पनि हुनेछ। त्यस कारणले परमेश्वरलाई अनि धन्यवाद होस्। र मैले हिजो बेलुकाको सेवामा वचनको समयमा मैले केही कुराहरू प्रस्तुत गरेका थिएँ। त्यो कुरो मैले तपाईँलाई आज भन्न मन लाग्यो। समय ढिलो भए पनि होस्, आज प्रभुको निम्ति बेलुकाको 5 बजे पनि हामी धन्यवादी हुनुपर्छ, किनकि वचनले हामीलाई हर कुरामा धन्यवादी हुनु भनेर सिकाएको छ। त्यस कारणले म आशा गर्छु तपाईँहरू रिसाउनु हुने छैन। समय ढिलो भयो भने तपाईँ छटपटाउनु हुने छैन, गफ गर्नुहुने छैन। तपाईँले मलाई खाइदिला जस्तो गरेर हेर्नुहुनेछ र मैले जे कुरो भन्छु त्यो कुरो तपाईँले आज अवश्य पनि आफ्नो जीवनमा लिनुहुनेछ। र भोलिको दिनमा तपाईँ आज जसरी म यो ठाउँमा बसेर तपाईँलाई गाली गरेको छु, भोलि तपाईँले अर्कोलाई गाली गर्नुपर्ने हुन्छ। तर गाली होइन, यो चाहिँ परमेश्वरको सन्देश हामी प्रवाह गरिराखेका छौँ। अनि एउटा नर्सरीभित्र चाहिँ धेरै थरीको फुलहरू फुल्छ, होइन? एउटा नर्सरी व्यवसायीले त्यो उसको नर्सरीभित्र, त्यो टनेलोभित्र चाहिँ धेरै नामको, धेरै थरीको, धेरै कलरको अनि धेरै जातको पनि होला, होइन, फुलहरू चाहिँ नर्सरीमा उत्पादन गर्छ। अनि उसले उत्पादन भइसकेपछि मार्केटमा लगेर उसले सेल गर्छ। अनि नर्सरी व्यवसायको काम नै के हो? फुल उत्पादन गर्ने, जसरी हुन्छ नयाँ नयाँ फुल ल्याएर उत्पादन गर्ने, धेरै थरीका फुल ल्याएर उत्पादन गर्ने, त्यसपछि मार्केटमा सेल गर्ने, त्यसबाट चाहिँ उसले आम्दानी प्राप्त गर्ने काम चाहिँ गर्दछ। र जसरी एउटा नर्सरीमा धेरै थरीका एकदमै मिठो मिठो सुगन्ध र बास्ना दिने फुलहरू चाहिँ फुलेको हुन्छ, हामी त्यो नर्सरीमा गइसकेपछि त्यो फुल हेरे पनि राम्रो लाग्छ, त्यो फुल हेरे पनि राम्रो लाग्छ। अब फुलको जात त अब थरी थरी छ, धेरै थरीको हुन्छ, सबैले फुल फुलेको हुन्छ, सबै फुलले आफ्नो आफ्नो सुगन्ध सबैलाई दिइराखेको हुन्छ। अनि हामी अह कति मिठो, यो चाहिँ लानुपर्छ क्या हो भन्छ। अनि त्यसपछि दिदीबहिनीहरू विशेष गरेर अनि त्यो गुलाबको फुललाई यसो गरेर हेर्छ, होइन, यता अलि राम्रो छिन्छ भन्छ, उता गएर अलि त्यहाँनिर हेर्छ, ओ यो सयपत्री चाहिँ एकदम दामी छ भन्छ। अनि फेरि यसो फर्केर हेर्छ, त्यहाँ नर्सरीभित्र धेरै थरीको फुल फुलेको छ नि त। अनि नर्सरीभित्र छिरिसकेपछि सबै फुल राम्रो छ, सबैले सुगन्ध दिन्छ, अनि सबै फुल हेर्दा रमाइलो लाग्छ, सबै फुल राम्रो लाग्छ, सुन्दर लाग्छ, कुन लैजाउँ कुन लैजाउँ, होइन? तर आखिरीमा एउटा त लानै पर्छ, हामीले एउटा फुल लिएर जान्छौँ। अनि त्यो नर्सरीको बगैँचामा जसरी हजार थरीको फुलहरू फुल्ने गर्छ, त्यो हजार थरीको फुलले आफ्नो आफ्नै असल सुगन्ध दिने गर्छ र मानिसहरू त्यसमा मग्न हुन्छ। आज परमेश्वरको वचन पनि एउटा हजारौँ फुल फुलाउने एउटा नर्सरी हो। हालेलुया। उत्पत्तिको पुस्तकदेखि प्रकाशित वाक्यसम्म 600वटा पुस्तक छ बाइबलमा। सबै पुस्तक जुनसुकै पुस्तक पढ्दा पनि मलाई त्यो सबै वचन उस्तै लाग्छ, एकदमै राम्रो लाग्छ, आशिषमय लाग्छ। अनि यो वचनबाट, यो खण्डबाट चाहिँ बोलौँ कि जस्तो लाग्छ, फेरि अर्को पुस्तक पल्टाएर पढ्यो, त्यो वचन पनि आशिषमय लाग्छ, त्यो वचन एकदमै महत्त्वपूर्ण, त्यो वचन मलाई आशिष हुन्छ, मेरो हृदय र जीवनलाई छुन्छ, अनि म त्योबाट आज चाहिँ यो वचन बोल्छु भन्ने मलाई लाग्छ। अनि फेरि अर्को पुस्तक पल्टाउँछु म, फेरि त्यो अर्को पुस्तक पल्टायो त्यो पुस्तकले पनि मलाई एकदमै महत्त्वपूर्ण कुराहरू भनिराखेको हुन्छ, बताइरहेको हुन्छ। अनि मलाई कुन वचन बोलौँ कुन वचन बोलौँ, खास मैले आज बोल्ने वचन मैले अस्ति नै तयार गरेको वचन थियो, तर मैले आज त्यो बोल्न सकिनँ। अनि मलाई हिजो पनि त्यस्तै भयो, बेलुका वचन अध्ययन गर्दै गयो, गर्दै गयो, गर्दै गयो, यो पढ्यो त्यो पनि राम्रो छ, त्यो पढ्यो त्यो पनि राम्रै छ। अनि मैले आखिरीमा गएर पहिलो शताब्दीको मण्डलीको इतिहास मैले पढेँ। आज पनि त्यही भयो। मैले अस्ति नै वचन तयार गरेको थिएँ, तर मैले तपाईँलाई आज अर्कै वचन पढ्नुपर्ने भयो। किन भन्दाखेरि परमेश्वरको वचन चाहिँ सबै वचन के छ त? के छ? सबै वचन चाहिँ हाम्रो लागि उति नै महत्त्वपूर्ण छ। जसरी नर्सरीमा सबै फुलले उस्तै प्रकारको सुगन्ध दिन्छ र कस्टमर गएपछि कुन फुल लाने कुन फुल चुन्ने भन्ने त्यहाँ अल्मलिन्छ, तर एउटा चाहिँ जसरी लानै पर्छ। त्यही प्रकारले आज तपाईँको बिचमा मैले यो एउटा नयाँ विषय तपाईँको लागि मैले राख्न गइराखेको छु। र योभन्दा अगाडि धेरै कुरा लेखेको छ, तर हामी 22 पदबाट चाहिँ हेर्दैछौँ। यहाँनिर चाहिँ विशेष गरेर वाइफ एन्ड हस्बेन्डको विषयमा अथवा एउटा परिवार अथवा फ्यामिलीको विषयमा यहाँनिर चाहिँ पावलले जोड दिएर लेखिएको कुरा हामी पाउँदछौँ। र आज हाम्रो जीवन चाहिँ कस्तो छ त, पारिवारिक जीवन अनि हाम्रो श्रीमान श्रीमतीको सम्बन्ध चाहिँ कस्तो छ, कस्तो बनिराखेको छ। परमेश्वरको वचन धर्मशास्त्रले हामी दम्पति जीवनबाट के अपेक्षा गर्नुभएको छ र हामीले चाहिँ के गरिराखेका छौँ र के साँच्चै परमेश्वरको वचनले अपेक्षाका कुराहरू चाहिँ मेरो जीवनबाट पुरा भएको छ त? कतै हामीले आफूले प्रश्न गर्ने हो कि? अनि परमेश्वरको वचनले चाहिँ हामीलाई हर समय सजग गराउने काम गर्छ, होसियारी गराउने काम गर्छ, हाम्रो जीवनलाई छाट्ने काट्ने काम गर्छ, गोडमेल गर्ने काम गर्छ। किनभने कुनै पनि बोट बिरुवा गोडमेल नगरी, मलजल नगरी त्यो बोट के हुन सक्दैन, बढ्न सक्दैन, हुर्किन सक्दैन, उसले ऋतुमा फल फुलाउन सक्दैन। त्यस कारणले हाम्रो दम्पति जीवन पनि आज परमेश्वरको वचनद्वारा गोडिनु अनि छाँटकाट गर्नु अनि एउटा असल प्रकारको एउटा बोटको रूपमा आज हाम्रो जीवनलाई निर्माण गर्ने काम चाहिँ परमेश्वरको वचनले गर्दछ। तर हामी मानिस भएको कारणले गर्दाखेरि हामीमा धेरै कुराहरू कमी कमजोरी हुन्छ। यो कुरा हामीले स्वीकार गर्नुपर्छ। यो दाजुभाइ पनि हुन्छ, आमाहरू पनि हुन्छ, दिदीबहिनी पनि हुन्छ, तर त्यो कमी कमजोरीमा चाहिँ एकले अर्को कमजोरीलाई स्वीकार गर्न सक्नुपर्छ। अब कोही धेरै बोल्ने हुन्छ दाजुभाइहरू, दिदीबहिनी थोरै बोल्ने हुन्छ आमाहरू, अनि कोही आमाहरू धेरै बोल्ने हुन्छ अनि दाजुभाइ थोरै बोल्ने हुन्छ। अनि सायद म पनि अलि थोरै बोल्ने पुरुषमा पर्छु होला। अनि मेरो चाहिँ यो नेचुरल स्वभाव हो। र हामी सबैमा एउटा एउटा गुण हुन्छ, अवगुण हुन्छ। जस्तै मेल फिमेल हुन्छ र हाम्रो स्वभावमा पनि ती कुराहरू हुन्छ र त्यो कुरालाई चाहिँ हामीले स्वीकार गर्न सक्नुपर्छ। अनि हाम्रो शरीरको बनावट पनि दाजुभाइ र दिदीबहिनी अलिक फरक हुन्छ। दिदीबहिनीहरूको शरीर अलिक कमजोर हुन्छ, दाजुभाइको अलिक बलियो हुन्छ। त्यही भएर दाजुभाइले अलिक भारी बोक्ने काम गर्छ नेपालमा। अनि हाम्रै नेपालको दुर्गम भेगहरू कति ठाउँमा, म त पुगेको त छैन त्यहाँ, तर मैले सुनेको, मैले सुन्नमा आएको, अनि कति ठाउँमा चाहिँ फेरि दिदीबहिनीहरूले चाहिँ काम गरेर दाजुभाइले पाल्नुपर्ने, श्रीमानलाई श्रीमतीले काम गरेर पाल्नुपर्ने। अनि कति ठाउँमा चाहिँ दाजुभाइले चाहिँ गएर काम गरिदिएर अनि के अरे के भन्छ बेहुली ल्याउनु पाउने, एक हप्ता 15 दिन एक महिना कति काम गर्यो, काम गरिदिएपछि अनि फेरि श्रीमती लिएर आउनु पाउने, त्यो पनि छ भन्ने कुरा मैले सुनेको छु, तर मलाई त्यति म पुगेको चाहिँ छैन। अनि साइन्टिस्टले भन्छ दिदीबहिनीहरू चाहिँ कम्मरदेखि तलको भाग चाहिँ बलियो हुन्छ अरे, अनि माथिको भाग चाहिँ कमजोर हुन्छ अरे। दाजुभाइको चाहिँ माथि बलियो हुन्छ अरे, तल कमजोर हुन्छ, यो कम्मरदेखि तल चाहिँ कमजोर हुन्छ। त्यही भएर दाजुभाइले गाग्री बोक्दैन नि, यहाँनिर पानी घैँटो बोक्छ त बोक्दैन, कहिले पनि बोक्दैन, काँधमा बोक्छ। दिदीबहिनीको चाहिँ यो कम्मरदेखि तल बलियो हुने भएको कारणले ठ्याक्क पारेर पानीको घैँटो चाहिँ यसो गरेर बोक्छ, यहाँ त छैन यसो गरेर। अनि यसरी दिदीबहिनीहरू घन्टौँ कुरा पनि गर्न सक्नुहुन्छ, किनकि कम्मर बलियो नि त, कम्मरले भारी धानेको छ, के टेन्सन छोड्दाखेरि है। अनि दिदीबहिनीको घाँटी अलि लामो हुन्छ, दाजुभाइ चाहिँ अलिक छोटो हुन्छ, मेरो नि छोटै छ, त्यही भएर अलिक मोटो पनि देख्छ। अनि एकचोटि खोइ कहाँनिर अलि पहिले हो, कुन ठाउँमा कहाँनिर मैले धेरै वर्ष अगाडि मैले बिर्सेँ, एकजना मेरो साथीले अनि यो मुर्दाको त कति ठुलो घाँटी भन्छ मलाई त। त्यतिखेर म 18, 20, 22 वर्षको हुँदो, त्यतिखेर मेरो गाला पनि ठुल्ठुलो थियो अनि मेरो घाँटी पनि ठुलो थियो। अनि त्यसो भए अनि आँखामा पनि फरक छ। दिदीबहिनीहरूको आँखाको रेटिना सानो हुन्छ। रेटिना भनेको के हो थाहा छ? यो आँखाको कालो भाग के, त्यो सानो हुन्छ, ए सरी ठुलो हुन्छ। अनि दिदीबहिनीहरू चाहिँ धेरै कुरा देख्न सक्छ एकैचोटि, तर दाजुभाइको चाहिँ आँखाको रेटिना सानो हुन्छ तर टाढा देख्छ। अनि दाजुभाइले ए मेरो मोजा कहाँ छ भनेर मोजा, अनि त्यसपछि मेरो मोजा कहाँ छ भनेर भन्छ। अनि दिदीबहिनीले चाहिँ त्यहीँ छ त देख्दैन भन्छ। मोजा खुट्टाले कुल्चिँदा रहेछ, किनकि आँखाको रेटिना सानो छ नि त, त्यो कारणले उसले टाढा देख्छ। पुरुषहरूले नजिक धेरै देख्दैन, दिदीबहिनीले चाहिँ नजिक धेरै देख्छ। अनि त्यस कारणले नाइटमा ड्राइभिङ गर्नु पऱ्यो भने दाजुभाइलाई सजिलो हुन्छ, दिदीलाई गाह्रो हुन्छ, किनकि नाइटमा त अप्ठ्यारो हुन्छ, धेरै टाढा देख्नुपर्ने हुन्छ नि त। त्यो कारणले गर्दाखेरि हामीमा फरक छ। यो चाहिँ हामीले बनाएको पनि होइन, हामीले चाहेर गरेको पनि होइन, यो चाहिँ परमेश्वरले यसरी बनाउनु भएको छ। त्यस कारणले परमेश्वरले अब दिदीबहिनीको आँखाको रेटिना ठुलो बनाउनु भयो त हामीले आँखाको रेटिना ठुलो भयो राम्रो भएन मलाई मन पर्दैन भनेर भन्नु भयो भने पाइँदैन नि। त परमेश्वरले त्यस्तै बनाउनु भयो त। दिदीबहिनीले पनि तिम्रो आँखा कालो सानो छ, त्यो चिम्सी आँखा मलाई मन पर्दैन भनेर भन्नु मिलेन। परमेश्वरले त्यस्तै बनाउनु भयो त अब के गर्नु त? हामीले गुनासो गरेर भएर भएन। अनि मानिस भएको कारणले गर्दाखेरि हामी मानिस कोही पनि सिद्ध छैनौँ। बाइबलले हामीलाई असिद्ध प्राणी भनेर भन्छ। त्यस कारणले गर्दा हामी कोही पनि सबै कुरा परिपक्व छैनौँ, तर हामीसँग जससँग कमजोरी छ त्यो कमजोरीलाई पनि हामीले स्वीकार्नुपर्ने हुन्छ। जुन असल कुरालाई, असल पक्षलाई हामी स्वीकार्छौँ अनि त्यो खराब पक्षलाई स्वीकार गर्नुपर्ने हुन्छ। त्यसपछि बल्ल श्रीमान श्रीमतीको बिचमा मेलमिलाप हुन्छ, प्रेम हुन्छ अनि शान्ति हुन्छ। अनि परमेश्वरले चाहिँ हामीलाई सृष्टि गर्नु हुँदाखेरि एकदमै प्रेममा सृष्टि गर्नुभयो, सिद्धतामा सृष्टि गर्नुभयो। र परमेश्वरले हामीलाई बनाउनु हुँदाखेरि हाम्रो जीवनमा हुनुपर्ने कुनै पनि कुराहरूको कमी नराखिकन परमेश्वरले पूर्ण रूपले सृष्टि गर्नुभएको छ। त्यस कारणले हाम्रो शरीरको अङ्गहरूको बनावट अलिकति फरक भए तापनि पुरुषको जति छ हड्डीहरू महिलाको पनि त्यति हुन्छ, अनि महिलाको जति छ पुरुषको पनि त्यति नै हुन्छ। अनि परमेश्वरले आदिमा अथवा सृष्टिको सुरुमै नर र नारी गरी सृष्टि गर्नुभयो। त्यस कारणले हामी पुरुष र स्त्री भनेको चाहिँ एक अर्काको परिपूरक हो। अनि हामी सुन्छौँ कहिलेकाहीँ दिदीबहिनीबाट सुन्ने गर्छौँ, कहिलेकाहीँ दाजुभाइबाट सुन्ने गर्छौँ। जब मान्छे एक्लो हुन्छ उसले एक्लो महसुस गर्छ, किनकि परमेश्वरले त जोडीको रूपमा सृष्टि गर्नुभएको हो नि त। त्यस कारणले मानिस एक्लो हुँदाखेरि एक्लो महसुस गर्नु त्यो स्वाभाविक हो। सायद त्यही भएर होला हाम्रो परमेश्वरको राज्यमा अथवा मण्डलीमा यो कुरो हुने छैन। संसारमा चाहिँ आज 70 वर्षको बुढाले 20-22 वर्षको चाहिँ बहिनी नातिनी बिहा गरिरहेको हुन्छ। त्यो किन भन्दाखेरि त्यो 70 वर्षको बुढोलाई पनि म एक्लो छु भन्ने कुरा महसुस हुँदो रहेछ। त्यो चाहिँ संसारमा त्यो सेकुलर हुने, सेकुलर चल्ने कुरा हो, त्यो मण्डलीतिर चल्दैन त्यो कुरो। तपाईँहरू मैले सोच्नुपर्ने र बुझ्नुपर्ने कुरो चाहिँ के छ भन्दाखेरि मानिस र मानिसको साथ र सहयोग सधैँ जीवनकालभरि तपाईँ र मसँग हुन्छ भन्ने कुरो हुँदैन, ग्यारेन्टी हुँदैन। तपाईँ र मेरो जीवनसाथीले कतिखेर हामीलाई साथ छोडेर जान्छ त्यो हामीलाई थाहा हुँदैन। तर चाहे त्यो जीवनसाथी साथ छोडोस् चाहे साथ दियोस् त्यसमा सरकार कुरो होइन। तपाईँ र मैले चाहिँ परमेश्वरको साथ सधैँ पाउनुपर्छ। जब हामी एक्लो महसुस हुन्छ नि त्यतिखेर मेरो साथमा परमेश्वर हुनुहुन्छ, म एक्लो छुइनँ भन्ने कुरो तपाईँको आत्मिक विश्वासले तपाईँलाई बताउनुपर्छ, भन्नुपर्छ, सिकाउनुपर्छ। तपाईँ आफैले आफैलाई त्यो पाठ सिकाउनुपर्छ, किनकि परमेश्वरले भन्नुभएको छ म तिमीलाई कहिले पनि एक्लो टुक्रा छोड्ने छैन, म तिमीलाई त्याग्ने छैन। आफैले 10 महिना कोखमा बोकेर दुःख र कष्ट पीडामा प्रसव वेदनाद्वारा जन्माएर 10 महिनासम्म चाहिँ आफ्नो 10 धारा दुध खुवाएर सँगै राखेर आफूले चपाएर निलिसकेको गाँस घाँटीमा पुग्दा पनि फर्काएर तपाईँले खुवाएर हुर्काउनु भएको छोराछोरीलाई कसैले बिर्सन सक्छ, भुल्न सक्छ? त्यो सक्दैन। तर एक दिन उसले बिर्सन सक्छ, भुल्न सक्छ। अनि आज साना साना नानी बाबुहरू, तिन चारवटा नानी बाबुको आमाहरू चाहिँ सेकेन्ड म्यारेज गरेर थर्ड म्यारेज गरेर गइरहेको अवस्था छ। यो संसारको गति हेऱ्यो भनेदेखि हामीलाई कतिपल्ट घिन लागेर आउँछ, किनकि यो कुरो परमेश्वरको नजरमा योग्य छैन। परमेश्वरको वचनमा लेखिएको छ, परमेश्वरको वचनले भन्दछ, जसलाई परमेश्वरले एकसाथ जोड्नु भएको छ त्यसलाई कसैले नछुटाओस्। त्यसकारण धिक्कार त्यो पुरुष जसले साना साना नानीको आमालाई टिपेर लैजान्छ, धिक्कार त्यो स्त्री जसले साना साना नानीको बुवालाई टिपेर लिएर जान्छ। परमेश्वरको नजरमा यो एकदमै घिनलाग्दो काम हो। आज मण्डली परिवारले सिक्नुपर्ने र संसारलाई सिकाउनुपर्ने पाठ चाहिँ यही नै हो। यो 100% गलत छ भनेर तपाईँहरू मैले त्यो विषयमा वकालत गर्नुपर्दछ। आज त्यसैको निम्ति परमेश्वरले तपाईँहरू मलाई मण्डली रूपमा यो ठाउँमा खडा गर्नुभएको छ। अनि यो ठाउँमा तपाईँ र मैले चाहेर पनि होइन, तपाईँ र मेरो बाबाले चाहेर पनि होइन, कुनै हाम्रो मानिसले चाहेर होइन, परमेश्वरको योजना छ। आज हामी यो ठाउँमा छौँ, खडा छौँ। त्यस कारणले हामी जुन ठाउँमा छौँ, हामी जुन ठाउँमा रहँदाखेरि हामीले कस्तो प्रकारको सन्देश प्रवाह गर्नुपर्ने हो हाम्रो जीवनबाट, त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्दछ। अनि लुसिफरलाई स्वर्गबाट नरकमा किन फ्यालियो? ऊ एउटा स्वर्गको अग्रदूत थिए जसले दिनरात परमेश्वरको आराधना गर्ने उसको काम थियो। अनि एक दिन ऊ चाहिँ स्वर्गबाट नरकमा पत्ता लिएर आउनु पर्यो, पतन भएर आउनु पर्यो। अनि त्यो कारण चाहिँ एउटै हो, उसमा घमण्ड भयो, उसमा अहङ्कार आयो। उसले पितालाई दिनुपर्ने आदर र सम्मान उसले दिन सकेन। उसले सोचे म पनि पिता बराबरी हुन्छु, सम्भवतः पिताभन्दा माथि ठुलो हुन्छु। उसको त्यो घमण्ड र अहङ्कार र उसको नकारात्मक स्वभावले गर्दाखेरि स्वर्गीय अग्रदूत लुसिफर चाहिँ आज यो संसारमा भएका मानिसहरूलाई पाप र अधर्म गिराउने काम गर्दै हिँडिराखेको छ। आज यो संसारमा जुन प्रकारको नराम्रो कामहरू हुने गर्छ मान्छेको जीवनबाट, वास्तवमा हामीले त फल्नाले गर्यो, ढेस्काले गर्यो भनेर भन्छौँ, तर त्यो व्यक्तिले गरेको हुँदैन। त्यो व्यक्तिभित्र बास गर्ने त्यो लुसिफरले त्यो काम गर्न लागेको हुन्छ। त्यसले व्यभिचार गर्न सिकाउँछ, चोरी गर्न सिकाउँछ, डकैती गर्न सिकाउँछ, भ्रष्टाचार गर्न सिकाउँछ, झुट बोल्न सिकाउँछ, अहङ्कारले घमण्डी बन्न सिकाउँछ, असल कुरालाई भत्काउन सिकाउँछ। किनकि लुसिफरको काम चाहिँ बिगार्ने र भत्काउने हो। परमेश्वरले निर्माण गर्ने काम गर्नुहुन्छ भने लुसिफरले चाहिँ भत्काउने काम गर्छ। त्यस कारणले तपाईँ र मेरो जीवन चाहिँ परमेश्वरद्वारा निर्माण भइराखेको छ या दियाबलसद्वारा हाम्रो जीवन चाहिँ भत्किराखेको छ, त्यो कुरो चाहिँ हामीले विचार गर्नुपर्छ। जब तपाईँलाई संसारको सेकुलर कुनै पनि कुराहरू राम्रो लाग्न थाल्छ नि, त्यतिखेर शैतान चाहिँ खुसी हुन थाल्छ। किनकि तपाईँको हृदयलाई, तपाईँको विवेकलाई, तपाईँको नजरलाई, तपाईँको क्यापेसिटीलाई चाहिँ उसले क्याप्चर गरिसकेको हुन्छ। अनि तपाईँलाई आजभन्दा भोलि, भोलिभन्दा पर्सि परमेश्वरको उपस्थितिबाट तपाईँलाई टाढा लैजान्छ। अनि तपाईँ एकदमै नराम्रो मृत्युको जोखिममा, दुर्घटनामा तपाईँ पुग्नुपर्ने हुन्छ। त्यस कारणले आज मण्डली परिवार यो हरेक विषयमा होसियारी हुनुपर्छ। तपाईँलाई दुष्टले जहिले पनि भन्छ, तेरो श्रीमानलाई आदर गर्नु पर्दैन, तेरो श्रीमती कुरा सुन्न, तँ पो श्रीमान हो त, तँ पो ठुलो हो त, तैँले पो ल्याएको, उसले ल्यायो र, यस्तो कुराहरू शैतानले ल्याइदिन्छ। अनि घमण्ड र अहङ्कार हामीभित्र आउन थाल्छ। त्यसले चाहिँ परिवारलाई तितर बितर बनाउँछ। यो चाहिँ दुष्टको काम हो। आज संसारमा यो समस्याले जटिल रूप लिइराखेको छ। त्यस कारणले यो विषयमा आज मण्डली परिवार अति नै सजग हुनुपर्छ, अति नै होसियारी हुनुपर्छ। तपाईँहरू जवानहरू कतिजना तपाईँले बिहा गर्नुभएको छैन, भोलिको दिनमा तपाईँले गर्नुपर्ने कुरा आज तपाईँलाई मैले बताउँदैछु। र तपाईँले जहिले पनि श्रीमानलाई आदर गर्नुपर्छ, श्रीमतीलाई कदर गर्नुपर्छ, प्रेम गर्नुपर्छ। तपाईँको दायित्व काम हो, तपाईँको जिम्मेवारी हो। तर तपाईँले सबैभन्दा पहिलो स्थान चाहिँ परमेश्वरलाई राख्नुपर्छ। अनि एकजना व्यक्तिले यसो भन्दै हुनुहुन्थ्यो, उहाँले श्रीमती बिहा गरेर ल्याउनु भयो। अनि केही समय बित्दै गइसकेपछि, विवाह गरेको केही समयपछि त्यो एकजना व्यक्तिले चाहिँ, पुरुषले चाहिँ आफ्नो श्रीमतीलाई भने, म तिमीलाई पहिलो प्रेम गर्दिनँ, मेरो पहिलो प्रेम तिमी पर्दैन भनेर श्रीमानलाई के अरे श्रीमतीलाई भनेछ श्रीमानले। अनि श्रीमती दङ्ग परेछ, हँ त्यसो भए त मलाई पहिलो प्रेम गर्दैन भने त यसको त अर्कै छ, यो अर्कै भएर पो, यसको अर्कै केटी छ र पो मलाई त्यसो भनेको भनेर चाहिँ श्रीमती चाहिँ मुरमुराएर रिसाएर एक हप्तासम्म बोलेन छ। अनि त्यसपछि श्रीमानले सोधेछ, ए मसँग किन रिसाएको तिमी भनेर भनेछ। म तिम्रो पहिले प्रेममा नपरेपछि तिमीसँग म किन बोल्ने भनेछ चाहिँ। होइन होइन भनेछ श्रीमानले। होइन भने के हो त भनेर भनेछ श्रीमती झड्केर। अनि श्रीमानले भनेछ, तिमीले कुरा बुझेनौ लाठी, मेरो पहिलो प्रेम कुनै स्त्री होइन, कुनै दोस्रो तेस्रो श्रीमती होइन, मेरो पहिलो प्रेम चाहिँ मेरो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, मेरो परमेश्वर हुनुहुन्छ। र मेरो पहिलो प्रेममा परमेश्वर पर्नुहुन्छ, दोस्रो प्रेममा तिमी पर्छ भनेपछि श्रीमती खुसी भएछ। अनि श्रीमान श्रीमती बिदा भएछ है। तपाईँले मैले यो संसारमा कति कुराको म्यानेजमेन्ट गर्नुपर्छ विचार गर्नुहोस् त। तपाईँहरू मेरो माइन्डले चाहिँ कति कुराहरू चाहिँ मिलाउनुपर्छ ल विचार गर्नुहोस्। अनि हरेक कुराको चाहिँ म्यानेज गर्दा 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 कहिलेकाहीँ श्रीमानको चाहिँ माइन्ड चाहिँ गिदी चाहिँ एकदम ब्रेन चाहिँ एकदम थकित हुन्छ, अनि रिस पनि उठ्छ त्यतिखेर। त्यतिखेर श्रीमतीले बुझ्नुपर्छ मेरो श्रीमानलाई केही टेन्सन छ, प्रश्न नसोध्नु त्यतिखेर, उसको लागि प्रार्थना गर्नुहोस् त्यो टेन्सन मुक्तको लागि। किनभने नेपालको सन्दर्भमा चाहिँ के छ भन्दाखेरि दाजुभाइले कमाएर ल्याउने हो, दिदीबहिनीले पकाएर खुवाउने हो। लगभग अझै पनि 50% यो मैले भनेको कुरा कायम छ, जारी छ। तर 50% चाहिँ के भइसकेको छ अहिले भन्दाखेरि समय सँगसँगै अलिकति केही कुरा परिवर्तन भएको छ। अहिले पछिल्लो दिनहरूमा चाहिँ कतिजना दिदीबहिनीहरूले पनि विवाह गर्नुभन्दा पहिल्यै पढेर बढेर अनि कुनै जागिर अनि कुनै पेसा गरेर म आफू पनि आफ्नो खुट्टा उभिन्छु, म मेरो भविष्य हुनेवाला श्रीमानलाई म मात्रै सबै कुराको बोझ दिन्न, भार बोकाउँदिनँ भनेर बुद्धिमानीका साथ चाहिँ जागिर खाएर कमाएर जमाएर अनि बल्ल अब चाहिँ मैले विवाह गर्न ठिक छ भन्ने मानिसले पुर्याउँछन्। त्यसपछि उनीहरू विवाह गर्छ अनि त्यो परिवार चाहिँ खुसी भएर जिउँछ। अनि धेरै कतिजना त अझै पनि अब श्रीमानले दिनभरि कमाएर ल्याउने हो, मेरो कामभरि पकाएर दिने हो, अब अनि त्यसपछि श्रीमतीको सोचाइ के हुन्छ भन्दाखेरि कमाएर ल्याएर पकाएर दिने हो, कमाएर नल्याए के को पकाएर दिने हो, मेरो कामै पकाएर दिने हो। अनि छोराछोरीले भोक लाग्यो मम्मी भन्छ, खाजा खानु भन्छ, तेरो बाउले कमाएर ल्याएको छ र दिने भन्छ। ल हुन्छ बाबु, हुन्छ नानी, एकछिन धैर्य गर ल, अब एकछिनपछि बुवा आउनुहुन्छ, त्यसपछि बुवाले पैसा दिँदा प्रायः जसो बुवाले पैसा बोक्छ पकेटमा, आमासँग हुँदैन, आमालाई पैसा एकदम थोरै दिन्थ्यो, गलत हो। के तपाईँले बुवाहरूलाई भन्छु म, के तपाईँले कुन बेलामा तपाईँको नानी बाबु भोक लाग्छ, तपाईँको श्रीमती भोक लाग्छ, तपाईँको परिवार तिर्खा आउँछ, त्यतिखेर तपाईँ परिवारको हर समय खडा भएर तपाईँले उनीहरूको भोक तिर्खा आवश्यकता पूर्ति गर्नुपर्छ। तपाईँ सबै पैसा बोकेर हिँड्नुहुन्छ भने, यदि होइन भने तपाईँले श्रीमतीमाथि विश्वास गरेर परिवारको खर्चलाई श्रीमतीले दिनुपर्ने हुन्छ, खर्च छोड्नुपर्ने हुन्छ। छोरालाई एउटा चाउचाउ किन्न बाउ पर्खिनु पर्ने, छोरीलाई एउटा कलम किन्न बाउ पर्खिनु पर्ने, त्यो वातावरण चाहिँ एकदम नराम्रो हो। यदि त्यो छ भने तपाईँले आजबाट बन्द गर्नुपर्छ। अनि श्रीमान दिनभरि अफिसमा हरेक कामको विषयले टेन्सन भएर चाहिँ आउँछ बेलुका, दिनभरिको कामले बोझ हुन्छ। अनि दिनभरि बोल्दा बोल्दा सबै कुरा बुवाहरूको चाहिँ के हुन्छ, अफिसमा सिद्धिएको हुन्छ, घरमा आउँदाखेरि श्रीमतीसँग बोल्ने अवस्था हुँदैन कतिपटक। अनि कतिजना दिदीबहिनीहरू के हुन्छ भन्दाखेरि श्रीमान ढोकामा आउनु पाएको छैन, बाइक रोकेर ब्याग राख्नु पाएको छैन, अनि त्यहाँ प्रश्न सोध्न थाल्छ, आज के भयो भनेर भन्छ, किन कालो मुख लगाएको भनेर भन्छ। अनि श्रीमानले भन्छ केही पनि भएको छैन भन्छ, हो पनि के कम होइन। कमसेकम बुवा अफिसबाट थकित भएर आएको छ, माइन्डमा पनि ऊ थकित भएको छ, शरीरमा थकित भएको छ, दिनभरि बोल्दा बोल्दा उसको कुराहरू सिद्धिएको हुन्छ, मसँग अहिले बोल्ने उसँग शब्द छैन, मैले अहिले उसलाई टेन्सन गर्नुहुन्न भन्ने कुरा चाहिँ दिदीबहिनीले बुझ्नुपर्छ। अनि श्रीमान ढोकामा आउँदै प्रश्न गर्नु सट्टा, ए तपाईँ थकित भएर आउनुभयो, तपाईँको ब्याग ल्याउनुहोस् भनेर चाहिँ तपाईँले ब्याग बोकेर भित्र राखिदिनुहोस् र तपाईँ मुख धुनुहोस्, पानी पिउनुहोस् भनेर चाहिँ तपाईँले पानी दिनुहोस्। अनि तपाईँको श्रीमान एकछिन बस्छ, पानी खान्छ, मुख धुन्छ, फ्रेस हुन्छ, त्यसपछि तपाईँसँग कुरा गर्न सक्छ। अनि दिदीबहिनीहरूले चाहिँ दाजुभाइले भन्दा अलिक धेरै बोल्छ। किन भन्दाखेरि दिदीबहिनी प्रायः जसो घरमै हुन्छ, फुर्सदले हुन्छ, दिनभरि धेरै बोल्नु पाएको हुँदैन। त्यो कारणले गर्दा पनि दाजुभाइहरू आउने बित्तिकै उनीहरूको कुराहरू चाहिँ निस्किन थाल्छ पुटुटुङ पारेर। तर फेरि त्यो कुरो दाजुभाइले कतिपल्ट पचाउनु सक्दैन, किनकि त्यो क्षमता नै एकदमै कम भइसकेको हुन्छ बोल्दा बोल्दा। दिनभरि अब अफिसमा त्यो उत्तर दिँदा दिँदा ऊ थकित हुन्छ। त्यो कुरो चाहिँ दिदीबहिनीले बुझ्नुपर्छ। अनि जब दाजुभाइहरू बस्नुहुन्छ, आराम गर्नुहुन्छ, चिसो तातो, अब के अरे मौसम चिसो छ भने तातो चिया होइन, मौसम के अरे तातो छ भनेदेखि एकदमै कोल्ड ड्रिङ्क ल्याएर चाहिँ दिनुहोस्, ल पानी पिउनुहोस्, तपाईँ थकित हुनुभयो, एकदम तिर्खाउनुभयो भनेर भन्नुहोस्। अनि श्रीमानले आफ्नो थकान मेटिसकेपछि अनि उसले त्यो चिसो तातो लिइसकेपछि अनि उसलाई बल्ल उसको मुड फ्रेस हुन्छ। त्यसपछि अनि श्रीमतीको कुरा सुन्न थाल्छ। अनि श्रीमानले पनि त्यही कुरो गर्नुपर्छ। आज मेरो श्रीमती टेन्सन छ भन्ने बुझिसकेपछि उसँग प्रश्नको उत्तर नगर्नुहोस्, उसलाई प्रार्थना गर्नुहोस्। उसलाई के कुराले चाहिँ उसको रिसलाई कन्ट्रोल गर्न सक्छ त्यो कुरो चाहिँ हामीले त्यो प्रक्रिया चाहिँ अप्नाउनुपर्छ। हँ त घरको माउ भएर रिसाउने, मसँग कोसँग रिसा, कसलाई देखा रिस भनेर चाहिँ पाखुरा सुर्काउन थाल्यो भने के हुन्छ त्यो परिवार, के हुन्छ त्यो जोडी, के हुन्छ त्यो दम्पति? यो कुरो चाहिँ हामी दुवैजनाले बुझ्नुपर्छ र एकले अर्को कमजोरीलाई स्वीकार गर्नुपर्छ। अनि मेरो पनि मिसेस आज यहाँ छैन, हुनुहुन्न, मैले उसको कुरो काटेर होइन, ऊ अलिक बढी नै बोल्छ, किन दिदीबहिनी बढी बोल्छ, लुद्रो भन्ने पनि हुँदैन, मलाई थाहा छ। अनि म चाहिँ अलिक कम बोल्ने गर्छु, धेरै बोलेर काम पनि छैन, अनावश्यक धेरै बोल्न थालेपछि मान्छे फितलो हुन्छ, यो कुरो पनि याद गर्नुपर्छ। अनि धेरै बोल्न थालेपछि हामी सिधा मान्छे नि कुरोटै हुन थाल्छ। धेरै बोल्न थाले, धेरै बोल्दै गएपछि योभन्दा ऊभन्दा हाम्रो लुद्रो भन्ने पनि कहिलेकाहीँ काम गर्दैन, हामीसँग छ। त्यस कारणले दाजु पनि होसियार हुनुपर्छ। त्यही कारणले म धेरै बोल्दिनँ। अनि म रिसाएपछि म बोल्दिनँ खासै गरी, किन भन्दाखेरि रिसाउँदा बोलेपछि कहिलेकाहीँ नरम शब्द पनि बोलिपठाउँछ नि त, त्यो शब्दले श्रीमतीको मुटु च्वास्स बनाउँछ। अनि त्यसपछि चिया पकाएर दिने ठाउँमा आफै पकाएर खा भनिदिन्छ, अनि पकाएर खाउँ कि अब के भनौँ, के गरौँ, परेन अब। अनि मेरो अहिले हाम्रो बिहा गरेको 20-21 वर्ष भयो र सायद श्रीमती र मेरो 4-5 दिनमा झगडा भएको छैन। भाबिँदैन त्यो नहोस्। रिसायो भने म बोल्दै बोल्दा निस्केर गइहाल्छु, यतिर गएर बसिदिन्छु, के को झगडा हुने, ऊ त बोल्नु खोज्छ कहिलेकाहीँ, अनि ऊ चुप लागोस् भनेर अनि म पनि एउटा कुना जाने अथवा निस्केर जाने, त्यसपछि दिमाग ठन्डा भएपछि बल्ल कुराकानी गर्ने। किन भन्दाखेरि म पनि बोल्न थालेँ त सबै आगो आगो हुन्छ, आगो आगोले त ढडेलो जान्छ होइन, एउटा पानी हुनु पऱ्यो नि। एउटा खोइ के किताब हामीले पढ्ने गरेको थियौँ, झगडाको औषधि चाहिँ के हो अरे, के हो कसलाई थाहा छ? झगडाको औषधि के हुन्छ? झगडाको औषधि पानी हो। झगडाको औषधि खोज्दै खोज्दै जाँदाखेरि पानी भेटायो, पानी मुखमा हाल्यो, पानी मुखमा हालेर च्यापेपछि त्यो निल्नु, त्यो पानी ननिले भनेर भनेछ। अनि पानी ननिलेसम्म त बोल्न नि मिल्दैन, केही गर्नु मिल्दैन, त्यत्तिकै शान्त भइगयो नि। अनि बेलुका दाजुभाइहरू चाहिँ अफिसबाट एकदमै अनि थकित भएर आएको हुन्छ। दाजुभाइको सोच चाहिँ के हुन्छ भन्दाखेरि दाजुभाइले समयको एकदमै म्यानेजमेन्ट गरिराखेको हुन्छ, एक दिनमा धेरै काम भ्याउने उनीहरूको सोच हुन्छ। अनि आज यो काम गर्छु, त्यसपछि यो काम सिधाएर यति घन्टा यो काम सिधाएर म यो त्यसपछि यो ठाउँमा जान्छु, यो काम गर्छु भनेर चाहिँ दाजुभाइले सोचिरहेको हुन्छ। पहिले नै बिहानै उठेर उसले के अरे उसले म्यानेजमेन्ट गरिसकेको हुन्छ टाइमको, अनि त्यहाँ चाहिँ ऊ चल्नुपर्ने हुन्छ। तर दाजुभाइको समय दिदीबहिनी चाहिँ कतिपल्ट पुग्न सक्दैन। के हो यसले काम गरेको? हेलो हेलो हेलो, मैले बोल्न नजाने हो कि यो बोल्न नजाने थाहा भएन, एउटा चाहिँ पक्कै हो। अनि बेलुका श्रीमान अफिसबाट थकित भएर आउँदाखेरि श्रीमतीको काम भनेको यदि उसको अफिस छैन भने, अफिस छ भने त अब लाइफ सायद सँगसँगै हुन्छ। अनि कतिजनाको चाहिँ अफिस हुन्छ दुवैजनाको, अनि बेलुका अफिसमा छुट्टी भएपछि श्रीमानले श्रीमतीलाई मोटरसाइकल बोकेर सँगै आउँछ। त्यो अवस्था, त्यो वातावरण, त्यो परिस्थिति, त्यो समय, त्यो कुरा छुट्टै हो। त्यतिखेर सँगसँगै मिलेर गर्ने कुराहरू हुन्छ, बुझ्नुहुन्छ? अनि मलाई खाना पकाउन मलाई एकदम अल्छी लाग्छ, तर लुगा म आफै धुन्छु।
अनि मैले सकुन्जेलसम्म चाहिँ मेरो लुगामा आफै धुन्छु भन्ने मेरो सोच हो। अनि कता कता मार्क्सवादको केही कुराहरू पनि मलाई प्रभाव परेको छ। मैले कुनै दिनमा मार्क्सिजमको केही कुरा मैले अध्ययन गरेको थिएँ। मार्क्सिजमको अर्थ चाहिँ सबै काम सँगै गरौँ भन्ने हो। यो चाहिँ क्रिस्चियन धर्मबाट अथवा परमेश्वरको वचन बाइबलबाट चाहिँ एउटा प्रेरित भएर आएको एउटा समूह र जमात हो मार्क्सवाद भनेको चाहिँ। र मार्क्सवादले जहिले पनि अरू चाहिँ मरिमरि पसिनाको नाला र खाला भएर काम गरोस्, म चाहिँ कुर्सीमा खुट्टा उपर खुट्टी लाएर बस्नु भन्दैन। सबै काम सँगै गरौँ भन्ने हुन्छ। सबैले दुःख सँगसँगै उठाउँ, सुख पनि सँगसँगै भएको भन्ने हो। तर अहिले पछिल्ला दिनहरूको चाहिँ कम्युनिस्टहरू चाहिँ त्यो मार्क्सवादको चाहिँ सिद्धान्तबाट हिसाब गर्ने भने 101% पनि छैन, ग्यारेन्टी दिएर भन्छु म। हामी चाहिँ त्यस्तो हुनु भएन। अनि मलाई खानेकुरा पस्केर दिनुपर्छ, मेरो स्वभाव हो त्यो। चिया पनि पकाएर दिनुपर्छ। म आफैले पकाएर खानु पऱ्यो भने मलाई अप्ठ्यारो लाग्छ। आफूले पकाएर आफूले कसरी हाले खानु है? खाना पसेर खा भन्छ, अब कति पसिने कति खाने, कतिजना खाना बाँकी छ थाहा हुँदैन नि त हामीलाई। न धेरै खाइदिने हो कि अब पहिला मैले धेरै खाएँ भने त अब पछिकोलाई नपुग्नु पनि सक्छ, फेरि भान्सेलाई त अप्ठ्यारो पर्छ। त्यो कारणले गर्दाखेरि त्यो कुराहरू र यो हामी सबैमा हुन्छ एउटा एउटा स्वभाव, त्यसलाई चाहिँ हामीले स्वीकार गर्नुपर्छ। त्यसपछि मात्रै हामीले श्रीमतीले श्रीमानलाई आदर गर्न सक्छौँ, श्रीमानले श्रीमतीलाई प्रेम गर्न सक्छौँ। आज परमेश्वर प्रेम हुनुहुन्छ। परमेश्वरले तपाईँ र मबाट अपेक्षा गर्नुभएको कुरा चाहिँ प्रेम नै हो। तपाईँले कतिजनाले पढ्नुभएको छ, विश्वास, आशा र प्रेम, यी तीन छन्। र यसमा सर्वप्रथम चाहिँ के हो? कुन हो? प्रेम हो। कतिजना सहमति हुनुहुन्छ? हात उठाउनुहोस् त। लगभग 60% मात्रै यो कुरोमा निश्चित हुनुहुँदो रहेछ। कतिजना चाहिँ तपाईँहरू कन्फ्युज हुनुहुन्छ। सर्वोत्तम चाहिँ प्रेम नै हो। तपाईँले हात उठाउन नसक्नु कारण चाहिँ तपाईँ कन्फ्युज हुनुहुन्छ। कन्फ्युज नहुनुहोस्। कन्फ्युजनले चाहिँ हामीलाई नराम्रो दुर्घटनातिर निम्त्याउँछ, डोर्याउँछ। तपाईँ निश्चित हुनुहोस्, परमेश्वर प्रेम हुनुहुन्छ। आज संसारमा प्रेम बिना, प्रेम नभएर मानिसहरू पागल भएको छ। तपाईँले हेर्नुभएको होला कति ठाउँमा। त्यसकारणले हामी सबैलाई प्रेम चाहिन्छ। परमेश्वरले बुझ्नुहुन्छ त्यो कुरो। त्यसैले पहिलो चरणमा उहाँले हामीलाई प्रेम गर्नुभयो र आज हामीले उहाँलाई प्रेम गर्न पाएका छौँ। र मैले त परमेश्वरलाई प्रेम गरेको छु, मेरो श्रीमान भनेको अलि परको कुरा भनेर नभन्नुहोस्। पहिलो स्थानमा परमेश्वरलाई प्रेम गर्नुहोस्, दोस्रो स्थानमा आफ्नो श्रीमानलाई, आफ्नो श्रीमतीलाई प्रेम गर्नुहोस्। र पहिलो स्थानमा चाहिँ आफ्नो श्रीमान श्रीमतीलाई पनि नराख्नुहोस्, त्यो पनि गलत हुन्छ। ए त्यसो भए त श्रीमान पहिलो स्थानमा रहेनछ, मैले त अर्कै बनाउँदा हुने रहेछ नि त भनेर चाहिँ तपाईँ त्यतै नजानुहोस्। त्यसो भन्नु खोजेको होइन। तपाईँलाई परमेश्वरले जुन करङ दिनुभएको छ, तपाईँले त्यो करङलाई कहिले पनि हेला नगर्नुहोस्, तिरस्कार नगर्नुहोस्, नछोड्नुहोस्, नत्याग्नुहोस्। हामी दाजुभाइले यो कुरा बुझ्नुपर्छ, दिदीबहिनी पनि यो कुरा बुझ्नुपर्छ। जब हामी एकअर्काको कुरालाई बुझ्छौँ नि, अनि त्यहाँनिर चाहिँ मिलाप हुन्छ, अनि त्यहाँनिर चाहिँ प्रेमको जन्म हुन्छ। प्रेमले जहिले पनि अर्को भलाइ गर्छ, अर्को हित गर्छ, अर्को वास्ता गर्छ, अर्को ख्याल गर्छ। अनि कतिजना दाजुभाइ चाहिँ के हुन्छ भन्दाखेरि श्रीमतीले चाहिँ उसलाई एकदमै वास्ता गर्नुपर्ने, उसको एकदमै नजिक बस्नुपर्ने, बोल्दा पनि एकदमै नम्र शब्दले बोल्नुपर्ने, अनि सधैँ उसको सेवा गर्नुपर्ने। तर श्रीमानले चाहिँ के गर्छ, अरूको सेवा गरिरहेको हुन्छ। अनि जब श्रीमती त्यो कुरा थाहा पाउँछ नि, अनि तपाईँले किन यसो गर्नुभएको भन्दाखेरि उसले कस्तो जवाब दिन्छ, तिमीबाट मैले जे कुरो चाहेको थिएँ त्यो भएन, मैले पाएन, त्यही भएर मैले अर्को विकल्प सोचेको भन्छ। That is wrong. त्यो कुरोले आशिष ल्याउँदैन। त्यो प्रेमको प्रतीक होइन, त्यो ईश्वरीय प्रेम होइन, त्यो सिद्ध प्रेम होइन। सिद्ध प्रेमले जहिले पनि अर्को मर्कालाई बुझ्ने गर्छ। सिद्ध प्रेमले जहिले पनि अरूलाई आफूभन्दा माथि देख्ने गर्छ।
जब यूहन्नाले पश्चातापको बप्तिस्माको लागि प्रचार गर्दै थिए, बप्तिस्मा दिँदै थिए, यर्दन नदीमा हजारौँ मानिसहरू चाहिँ पश्चातापको बप्तिस्मा लिन यूहन्नाको हातबाट चाहिँ पानीको पश्चाताप बप्तिस्मा लिन आउँदै थिए। अनि त्यसपछि ती मानिसहरूको बप्तिस्मा हुँदै गर्दाखेरि त्यही क्रममा येशू ख्रीष्ट पनि पानीको बप्तिस्माको लागि यूहन्ना कहाँ आए। हेर्नु भएको छ, पढ्नु भएको छ। अनि येशू प्रभुले भन्नुभयो, येशू ख्रीष्टले, मैले पनि तपाईँको हातबाट बप्तिस्मा लिनुपर्छ यूहन्नालाई भने। अनि यूहन्नाले के भन्छ? त्यसरी कहाँ हुनसक्छ र प्रभु, तपाईँ त्यस्तो महान परमेश्वर हुनुहुन्छ, तपाईँको जुत्ताको फित्ता समाउने लायक म छैन, मैले कसरी तपाईँलाई बप्तिस्मा दिनु भनेर यूहन्नाले जवाब दिन्छ प्रभु येशूलाई। अनि प्रभु येशूले त्यतिखेर भन्नुभएको कुरा चाहिँ अति नै महत्त्वपूर्ण कुरा त्यहाँनिर छ। मिलापको सन्देश त्यो हो, मिलापको शब्द त्यो हो। अहिलेलाई यसै हुन देऊ, अहिलेलाई यसै हुन देऊ, किनकि यसरी नै हामीले धार्मिकता पुरा गर्नुपर्छ। परमेश्वरको काम गर्नलाई के चाहिन्छ? के चाहिन्छ? प्रेम चाहिन्छ, मेलमिलाप चाहिन्छ, सद्भाव चाहिन्छ, आदर चाहिन्छ। अनि त्यो चाहिँ परमेश्वरको प्रेमले जब तपाईँ र मेरो हृदय भर्छ, त्यो प्रेम हामीले अरूलाई प्रेम गर्न सक्छौँ। अनि कतिजनाको चाहिँ दिदीबहिनीको बानी हुन्छ, बेलुका श्रीमान कामबाट थकित भएर चाहिँ खाना खानलाई आइसकेको हुन्छ, श्रीमती चाहिँ गाउँतिर गएर कहिले कुन साथी घरमा गएको छ, कहिले कुन साथीको गफ गरेको छ, होइन? घरमा छोरा चाहिँ भोकले स्याउ स्याउ भइसकेको छ, श्रीमान भोक लागेर थकित भएर पिलेन्दरे भएर आएर चाहिँ बेडमा ढल्किराखेको छ, श्रीमतीलाई वास्ता हुँदैन, दिदीबहिनीलाई वास्ता हुँदैन। यो कुरो तपाईँले बुझ्नुपर्छ। मेरो नानीहरूलाई यतिखेर मैले खाना खुवाउनुपर्छ, यतिखेर मेरो नानीको टिफिन टाइम हो, यतिखेर मेरो परिवारको लन्च गर्ने समय हो, यतिखेर म यो घरमा हुनुपर्छ, यतिखेर मेरो छोराहरूसँग म हुनुपर्छ, यतिखेर मेरो श्रीमान थकित भएर आएको छ, मैले उसलाई खाना पकाएर मैले उसको सेवा गर्नुपर्छ ताकि उसले मलाई कमाएर दिन्छ। यो कुरो दिदीबहिनी बुझ्नुपर्छ। अनि कतिजना दिदीबहिनीहरू अहिले त आधुनिक जमानाको कारणले गर्दाखेरि केही कुराहरू प्रभावित भएर परिवर्तन भएर आएको छ र अझै पनि कति आर्यन एउटा फ्यामिलीहरूमा, खानदानहरूमा चाहिँ यो कुरा जारी छ। श्रीमान कता गाउँ चारेर घन्टौँ बिताइराखेको हुन्छ, श्रीमती घर खाना पकाएर बसिरहेको हुन्छ, कतिखेर श्रीमान आउला, श्रीमानलाई खुवाउला अनि म खाउँला, नानीहरूलाई दिउँला भनेर भात पाकेर बासी भएर सिङ उम्रेर यति लामो त्यो मृग जस्तै सिङ भइसकेको हुन्छ, तर पनि श्रीमान आउँदैन। यो पनि राम्रो हो र? राम्रो होइन। यो हामी दाजुभाइ दिदीबहिनीहरू सबैले एकुरेट इक्वाली रूपमा चाहिँ हामीले बुझ्नुपर्छ र यसलाई हामी कार्यान्वयन गर्नुपर्छ। किनकि मैले धेरैपल्ट तपाईँलाई भन्ने गरेको छु कि संसारको जुनसुकै इतिहास पल्टाउनुहोस्, आज मानव सभ्यताको सुरुवात चाहिँ बाइबलबाट भएको छ। किनकि बाइबल परमेश्वरको वचन र परमेश्वर प्रेम हुनुहुन्छ। प्रेमले हरेक असल कुराहरू गर्दछ, प्रेमले असल काम गर्छ, प्रेमले असल कुराहरू निर्माण गर्ने काम गर्छ। यो कुरो तपाईँले आज स्वीकार गर्नुपर्छ। यदि तपाईँमा यो कुरो छ भने दाजुभाइहरू, तपाईँले आफ्नो श्रीमतीहरूलाई प्रेम गर्न सक्नुहुन्छ। यदि कुरा तपाईँको जीवनमा छ भने दिदीबहिनीहरू, तपाईँले आफ्नो श्रीमानलाई आदर गर्न सक्नुहुन्छ। किनकि यहाँनिर चाहिँ एउटा पति र पत्नीको, दुलहा र दुलहीको, बेहुला र बेहुलीको, श्रीमान श्रीमतीको उदाहरणद्वारा यहाँनिर चाहिँ पावलले बताइराखेको छ। र जसरी बेहुला बेहुलीको बिचमा दुलहा दुलहीको एउटा सम्बन्ध चाहिँ के हुन्छ, एकदमै सुन्दर रूपमा असल प्रकारले स्थापित हुन्छ। र आज मण्डली र ख्रीष्टको सम्बन्ध पनि त्यस्तै प्रकारले स्थापित हुनुपर्छ। तपाईँ र मेरो सम्बन्ध चाहिँ जति श्रीमानको सम्बन्ध श्रीमतीसँग, श्रीमतीसँग श्रीमानसँग असल र सकारात्मक र यथार्थ र जीवित रहनु आवश्यक छ। आज तपाईँ र मेरो सम्बन्ध परमेश्वरसँग त्यस्तै हुनुपर्छ। हामी परिवार मिलेकै छौँ, श्रीमान श्रीमती मिलेकै छौँ, किन प्रार्थना गर्नु पर्यो, किन वचन पढ्नु पर्यो, किन सङ्गतिमा जानु पर्यो? त्यो कुरो चाहिँ गलत हो। परिवार राम्रो छँदैछ, मेलमिलाप छँदैछ, प्रार्थना किन गर्नु पऱ्यो र सङ्गति किन जानु पऱ्यो र वचन किन पालन गर्नु पढ्नु पऱ्यो र आवश्यकता छैन। त्यो कुराहरू कतिपल्ट हाम्रो मानव जीवनमा आउँछ। त्यो कुरालाई तपाईँले मैले इन्कार गर्नुपर्छ। अनि हिजो मैले गरेकै हो, आज मैले किन गर्नु पर्यो भन्ने कुरा पनि आउँछ। त्यसो होइन, परमेश्वरको वचनले कहिले पनि त्यस्तो कुरो अपुरो कुरो सिकाउँदैन। परमेश्वर पूर्णताको परमेश्वर हुनुहुन्छ। उहाँले गर्नुभएको कामलाई हेर्नुहोस्। सृष्टिको सुरुमा उहाँले जुन प्रकारले व्यापक कुराहरू चाहिँ सिस्टमेटिक ढङ्गले पूर्णतामा सृष्टि गर्नुभयो। अनि तपाईँ र मलाई परमेश्वरले बनाउनु हुँदा पनि पूर्णतामा सृष्टि गर्नुभएको छ। तर आजको दिनहरूमा चाहिँ सायद मानिसको पाप र अधर्मले हो अथवा के कारणले हामीलाई थाहा छैन, अथवा यो एउटा विकसित परिस्थिति भएर हो कि के हो हामीलाई थाहा छैन। कतिजनाले एउटा हात नभएको बच्चा जन्मिन्छ, कतिले खुट्टा नभएको, कतिले चाहिँ टाउकै नभएको जन्माउँछ। तर परमेश्वरले त्यसरी सृष्टि गर्नुभएको होइन। अनि त्यो चाहिँ परमेश्वर कमजोरी भएर होइन त्यस्तो दिदीबहिनी त्यस्तो जन्माउने। कतिजना छोरी छोरी जन्माउँछ, कतिजना छोरै छोरा जन्माउँछ। त्यो पनि कुनै पनि मानिसले चाहेर त्यो हुने होइन। आज नेपालको चाहिँ परिवेशमा चाहिँ छोरी छोरी जन्म्यो भने दिदीबहिनीहरूलाई चाहिँ उस्तै परे घरबाट निकालिदिन्छ। किन भन्दाखेरि यसले छोरा जन्माएन, छोरा जन्माएर ल्याउनु पऱ्यो नि भन्छ। आखिरीमा परीक्षण गर्दै गयो भने कस्तो कमजोरी हुन्छ, त्यही दाजुभाइको हुन्छ। जसलाई छोरा चाहिएको छ उसकै छोरा छैन, कहाँबाट छोरा मागेर पाउँछ? यो कुरो बुझ्नुपर्छ। अनि यी कुराहरू चाहिँ यस्तो भेदभावको कुराहरू, पक्षपातको कुराहरू परमेश्वरको नजरमा लायक छैन। त्यसकारणले परमेश्वरले चाहिँ हामीलाई यस्तो सिद्ध र पवित्रमा सृष्टि गर्नुभएको छ कि परमेश्वर आफै सिद्ध प्रेमले सुसज्जित हुनुहुन्छ। हामीभित्र प्रेम छ भने मात्रै हामीभित्रबाट बाहिर प्रेम बग्छ। हामीभित्र जे कुरो सोच्छौँ त्यो कुरा हामीले बाहिर बोल्छ भनेर बाइबलले प्रश्न भनेको छ। किनकि परमेश्वर र परमेश्वरले चाहिँ हामीभित्रको कुरा सबै जान्नुहुन्छ। उहाँ चाहिँ सर्वव्यापी हुनुहुन्छ। तपाईँले एउटा कुना बसेर झुट बोल्दै हुनुहुन्छ भने तपाईँको साथीले त ऊ मान्छे उसले देख्दैन, तपाईँले उसलाई त एउटा पर्दाले पनि छेक्नु सक्नुहुन्छ, तपाईँ छेकिन सक्नुहुन्छ, तर परमेश्वरलाई तपाईँले छेक्न सक्नुहुन्न। त्यस कारण परमेश्वरलाई कमजोर नठान्नुहोस्, परमेश्वर चाहिँ त्यस्तो हुनुहुन्न। अब सर र पढ्छु, त्यसै म अन्तिम गर्छु। 22 देखि, पत्नी हो प्रभुको अधीनमा रहे जस्तै आफ्ना पतिको अधीनमा बस्छ, किनकि पति पत्नीको शिर हो, जसरी ख्रीष्ट मण्डलीको शिर हुनुहुन्छ। अनि दिदीबहिनीहरू, तपाईँको शिरलाई चाहिँ श्रीमान भनेर यहाँ बाइबलले अङ्कित गरेको छ। अनि ख्रीष्ट येशू चाहिँ हाम्रो शिर हुनुहुन्छ, हामी सबै मण्डलीको शिर हुनुहुन्छ र उहाँ स्वयं त्यसको मुक्तिदाता हुनुहुन्छ। आज मण्डलीको मुक्तिदाता येशू ख्रीष्ट मात्रै हुनुहुन्छ। जसरी मण्डली ख्रीष्टको अधीनमा छ, पतिहरूको अधीनमा के गरौँ? जसरी मण्डली ख्रीष्टको अधीनमा छ, त्यसरी नै पत्नीहरू पनि हरेक कुरामा पतिहरूको अधीनमा रहून्। पतिको अधीनतालाई नस्वीकार्ने पत्नीहरूले घरबार गरेर खान सक्दैन। तर फेरि पतिहरूले चाहिँ यो कुरा सोच्दैन, यसलाई मैले लात हाने पनि हुन्छ, यसको श्रीमा कुल्चे पनि हुन्छ, यसलाई गाली गर्ने जे गरे हुन्छ भन्ने जस्तो कुरा नसोध्नु। तपाईँले त्यो गर्नुभयो भने तपाईँ श्रीमती जस्तै अवस्थामा तपाईँ छोडेर जानुहुन्छ डाँडा कटेर। भोलि तपाईँ फेरि उतै खोज्दै जानुपर्ने हुन्छ। अनि तपाईँ मिडियामा आउनुपर्ने छ अहिलेको भाषा भन्दाखेरि। त्यसो नगर्नुहोस्, किनकि परमेश्वरको नजरमा हामी समान हौँ। बुझ्दै हुनुहुन्छ? त्यस कारणले मैले गफ लागेको होइन, अहिलेसम्म मैले मेरो मिसेससँग मैले तँ पनि भनेको छैन होला जस्तो लाग्छ। बरु रिस उठ्यो म बोल्दिनँ उसँग, किन बोल्नु? रिस उठ्दाखेरि नराम्रो शब्द आउँछ नि, मान्छे हो रिस आउँछ, तर रिस गर क्रोध नगर, बाइबलले त्यो भनेको छ, पाप नगर भनेको छ। जब भित्र जे कुरा सोच्छौँ त्यो कुरा हामीले बोलिपठायो भने त्यसले चाहिँ हामीले पाप गरिरहेका हुन्छौँ। त्यही कारणले त्यो कुराहरू चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। पति हो, अब श्रीमानहरूलाई पनि यहाँ भन्दैछ, पति हो आफ्नो पत्नीलाई प्रेम गर, अरूको पत्नीलाई होइन। जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो र त्यसको निम्ति आफूलाई अर्पण गर्नुभयो। यदि ख्रीष्टले, येशू प्रभुले, परमेश्वरले हामीलाई प्रेम नगर्नुभएको भएदेखि येशू ख्रीष्टले तपाईँ र मेरो निम्ति यो संसारमा आएर उहाँले क्रुसमा आफ्नो जीवन बलिदान दिनुहुन्न थियो। आज संसारमा प्रेम गर्छ भन्ने मानिस धेरै छ, तर त्यो प्रेमलाई व्यवहारमा उतार्ने मान्छे कम छ। प्रेमलाई व्यवहारमा उतार्ने हरेक परिवार शान्ति र आशिषमै हुन्छ। चाहे त्यो सेकुलर क्षेत्र, चाहे यो बिब्लिकल क्षेत्रमा मैले यो कुरा ग्यारेन्टी तपाईँलाई भन्न चाहन्छु। मैले आफ्नो जीवनमा त्यो कुरो देखेको छु। तर जसको जीवन प्रेम छैन त्यो परिवारमा आशिष छैन। यस हेतुले कि उहाँले त्यसलाई पानीले धोएर वचनद्वारा पवित्र पार्न सकुन् र उहाँले दाग वा चाउरी नभएको अथवा यस्ता कुनै कुरा नभएको त्यस जबी मण्डली आफै कहाँ प्रस्तुत गर्न सकुन् र त्यो चाहिँ पवित्र र निष्कोट होस्। श्रीमान श्रीमतीको नजरमा, श्रीमती श्रीमान नजर के हुनु पर्यो? निर्दोष हुनु पर्यो, निष्कोट हुनु पर्यो। श्रीमानले भन्न सक्नु पर्यो, मेरो जस्तो असल श्रीमती संसारमा कसैको छैन। सोलोमनले सलोमीको कसरी प्रशंसा गरे याद छ तपाईँलाई? तिम्रो आँखा चाहिँ गोलो गोलो ढुकुरको जस्तो रे, अनि तिम्रो कपाल चाहिँ त्यो हर्मोनको पहाडबाट झरेको भेडाको बगाल जस्तो रे। मान्छे प्रशंसाको भोगी हुन्छ, यो कुरा हामीले बुझ्नुपर्छ। तर फेरि अनावश्यक प्रशंसा पनि गर्नु भएन। कहिलेकाहीँ ओभर प्रशंसा गऱ्यो भने दुर्घटना पनि हुन्छ। तर श्रीमानले श्रीमतीलाई श्रीमतीलाई प्रशंसा गर्न जान्नुपर्छ। हेर्न फल्नाको बुढा चाहिँ यस्तो राम्रो छ, मान्छे पनि यति धेरै पैसा कमाएर ल्याउँछ, महिनामा लाखौँ कमाउँछ, छोराछोरीलाई सुनले भरिदिएको छ, श्रीमतीलाई सुनै सुनले ढाकिदिएको, कति राम्रो लाउँछ, उनीहरू महिनै पछि कपडा फेर्छ, मेरो श्रीमान त कामै छैन भन्नुभयो भने तपाईँको श्रीमान भोलिबाट कता पुग्छ थाहा हुँदैन। त्यही कारण त्यो नभन्नुहोस्, जस्तै नराम्रो भने तपाईँ असल हुनुहुन्छ भनेर भन्नुहोस्। तपाईँ श्रीमानको अगाडि तपाईँको श्रीमान रिसाउने छ भने मेरो श्रीमान कहिले पनि रिसाउनु भनेर भन्नुहोस्, श्रीमान फुर्क भएर भोलि पछि रिसै उठ्दैन। तपाईँले श्रीमतीलाई भन्नुहोस्, मेरो श्रीमानले यस्तो मलाई माया गर्छ, प्रेम गर्छ, मेरो लुगा पनि उसले, तपाईँको श्रीमतीको लुगा धुने बानी छैन भने मेरो श्रीमतीले दिनदिनै मेरो लुगा धुन्छ, मेरो लुगा मैलो परेछ भने दिनदिनै खोजी हिँड्छ, अनि मेरो लुगा मैलो परेको भेट्यो भने अहिले ल्याएर तुरन्त धोइहाल्छ भनेर भन्नुहोस्। श्रीमती भोलिबाट तपाईँको लुगा धोएर धुन थालिहाल्छ। सबै कुरो हाम्रो मुखमा छ, हाम्रो जीवनमा छ। एकजना बुढी आमा हुनुहुन्थ्यो, धेरै पाको, अनि उहाँको धेरै नाति नातिनीहरू थिए। अनि उहाँको घरमा कोही पाहुना आएर, हजुरआमा के छ त, सन्चै हुनुहुन्छ भने, एकदम सन्चै, एकदम ठिक छ। अनि छोराबुहारी राम्रोसँग हेर्छ त तपाईँलाई? एकदम हेर्छ। आमा तपाईँलाई भोक लाग्यो होला भन्छ, तिर्खा लाग्यो होला भन्छ। अनि छोराबुहारीको अगाडि त्यो नभनी त्यसो भने त फुर्कै भयो, भोलिबाट त गरिहाल्छ। अनि नाति नातिनीले चाहिँ, हे मेरो नाति नाति पाहुना अगाडि, हे मेरो नाति नाति यति पढ्छ, यति ज्ञानी छ भन्यो भने त नाति नाति फुरुक्कै भएर भोलिबाट पढ्न थालिहाल्छ भनेर। यो चाहिँ सबै कुरो हाम्रो जीवनमा छ, हाम्रो मुखमा छ। अनि श्रीमान श्रीमतीको नजरमा, श्रीमती श्रीमान नजरमा पनि निर्दोष साबित हुनुपर्छ र आज हामी मण्डली परमेश्वरको नजरमा हामी निर्दोष साबित हुनुपर्छ। श्रीमान श्रीमतीको सम्बन्ध र मण्डली र ख्रीष्टको सम्बन्ध चाहिँ एउटै हो, एउटै हुनुपर्छ। अनि मात्रै हामीलाई परमेश्वरको वचनले भन्छ, मण्डली चाहिँ ख्रीष्टको दुलही हो र येशू ख्रीष्ट हाम्रो दुलहा हुनुहुन्छ। हामी मण्डली एकदमै सिँगारेर तयारी भएर बस्नुपर्छ आत्मिक रूपमा। अनि एक दिन हाम्रो दुलहाले लिन आउनुहुन्छ, हामी उहाँसँगै उहाँको राज्य स्वर्गमा जानेछौँ। हाम्रो बाहिरी सिँगार होइन, हाम्रो भित्री सिँगार हुनुपर्छ। पवित्र आत्माले हामीले भरिनुपर्छ। अनि तपाईँ र मलाई लिन हाम्रो दुलहा एक दिन आउनुहुन्छ र हामी यदि उहाँको नजरमा निष्कोट, एकदमै निर्दोष, हामीमा कुनै खोट भेटाउनु भएन भने मात्रै येशू प्रभुले हामीलाई संसारबाट उठाएर उहाँसँग स्वर्गमा लानुहुन्छ। तर हामीमा कुनै दोष र खोट भेट्यो भने हामी छोडिन्छौँ। त्यो कारणले गर्दाखेरि आज मण्डली परिवारले बुझ्नुपर्ने कुरो चाहिँ यो छ। यो त सामान्य कुरा हो, यसले त मलाई वास्तवमा केही पनि असर गर्दैन भन्ने तपाईँ नसोच्नुहोस्। हाम्रो जीवनमा साना साना पापहरूले चाहिँ एकदमै ठुल्ठुला दुर्घटनाहरू निम्ति राखेको हुन्छ। त्यस कारणले पापलाई सानो होस् ठुलो होस् तपाईँले आफ्नो जीवनमा स्थान नदिनुहोस्, त्यसलाई सधैँ तपाईँले इन्कार गर्नुहोस्, ताकि त्यो चाहिँ तपाईँको जीवनबाट पूर्ण रूपले हटेर जानुपर्छ। अनि तपाईँलाई ख्रीष्टले सजिलैसँग दुलहीको रूपमा स्वीकार गर्नुहुन्छ। अनि त्यसरी नै पतिहरूले पनि आफ्ना पत्नीलाई आफ्नै शरीरलाई झैँ प्रेम गर्नुपर्छ। आफ्नी पत्नीलाई प्रेम गर्नेले आफूलाई प्रेम गर्छ, किनकि कुनै मानिसले कहिले आफ्नो शरीरलाई घृणा गर्दैन, तर त्यसको कदर गरेर पालन पोषण गर्दछ, जसरी ख्रीष्टले पनि आफ्नो मण्डलीको निम्ति गर्नुहुन्छ। अनि हामीले आफ्नो शरीरलाई जति माया गर्छौँ, प्रेम गर्छौँ, स्याहार सुसार गर्छौँ, त्यसरी नै हामीले आफ्नो श्रीमानलाई, आफ्नो श्रीमतीलाई, आफ्नो परिवारलाई पनि फिक्री गर्नुपर्ने हुन्छ, पालन पोषण गर्नुपर्ने हुन्छ, वास्ता गर्नुपर्ने हुन्छ। किनभने हामी उहाँका शरीरको अङ्ग हौँ। यसकारण मानिसले आफ्ना आमा बुवालाई छोडेर आफ्नी पत्नीसँग मिलिरहन्छ र ती दुवै एउटै शरीर हुनेछन्। मन मिले त एउटै शरीर हुने नि, मन नमिले त के को एउटै हुने? 63 हुनुपर्ने 36 भइरहेको हुन्छ। कतिपटक हुनुपर्ने 63 हो, तर 36 भइराखेको हुन्छ। त्यो के कारणले भन्दाखेरि आफ्नो आफ्नै कारणले गर्दाखेरि। अब रिस उठ्यो भने प्याच्चै बोल्थ्यो श्रीमतीले पनि, श्रीमतीको कुरा ट्याक्कै मुटुमा ड्याम्मै लागि बोलिरहेको जस्तै श्रीमानको, श्रीमान पनि के काम ल जेसिका फर्केर पनि आफ्नै संसारतिर जिउन थाल्छ। त्यस कारणले यो कुरो चाहिँ हुनु भएन। किन भन्दाखेरि श्रीमान श्रीमती भनेको चाहिँ एउटै शरीर हो। त्यस कारणले श्रीमानले श्रीमतीलाई, श्रीमतीले श्रीमानलाई वास्ता गर्नुपर्ने, प्रेम गर्नुपर्ने कारण चाहिँ यही हो। अनि यो एउटा गम्भीर रहस्य हो। अनि यो कुरा म ख्रीष्ट र मण्डलीको सम्बन्धमा बोल्दछु भनेर पावलले भन्दछ। श्रीमान र श्रीमतीको बिचको सम्बन्ध जुन प्रकारले प्रगाढ र गाढा हुनुपर्छ, असल र स्थिर हुनुपर्छ, प्रेममा हुनुपर्छ, आज मण्डली र ख्रीष्टको सम्बन्ध पनि त्यस्तै हुनुपर्छ। अनि मात्रै हामी चाहिँ परमेश्वरको असल सन्तान भएर येशू ख्रीष्टको असल दुलही रूपमा हामी उहाँको राज्यमा जान सक्छौँ। जे भए पनि तिमीहरू हरेकले आफ्नी पत्नीलाई आफूलाई चाहिँ प्रेम गर र पत्नीले पनि आफ्ना पतिलाई आदर गरोस्। डोरी जति बाटे पनि गाँठो एउटै हुन्छ। मैले धेरै कुरो बोलेँ, तर तपाईँलाई थोरै कुरो सिकाएको छु। परमेश्वरको वचनलाई हामी गम्भीर रूपले सोचौँ। अनि परमेश्वर आत्मा हुनुहुन्छ। आत्मामा परमेश्वरलाई खोजौँ, परमेश्वरको प्रेमलाई बुझ्ने कोसिस गरौँ। यदि परमेश्वरको प्रेमलाई हामी साँच्चै बुझ्छौँ र त्यो स्वीकार गर्छौँ भनेदेखि हामीले एकले अर्कोलाई प्रेमलाई बुझ्न र स्वीकार गर्दा त्यति अप्ठ्यारो हुँदैन जस्तो लाग्छ मलाई। अनि पहिलो स्थानमा परमेश्वर राख्नुहोस्, त्यसपछि दोस्रो स्थानमा पनि श्रीमानलाई, अनि आफूलाई, अनि आफ्ना छोराछोरीहरूलाई, अनि आफन्तहरूलाई राख्ने गर्नुहोस्। जबसम्म हामीले पहिलो स्थान परमेश्वर राख्दैनौँ तबसम्म हाम्रो जीवनमा केही न केही कुराहरू फर्किरहेको हुन्छ, केही न केही कुराहरू भड्किरहेको हुन्छ र केही न केही कुराहरू चाहिँ हाम्रो जीवनमा अपूर्ण अधुरो रहन्छ। तपाईँ र मेरो जीवनलाई त्यतिखेर पूर्णताले साथ दिन्छ जुन समयमा हामी सबभन्दा पहिला परमेश्वर राख्दछौँ। परमेश्वरले चाहिँ आज तपाईँ र मैले यो संसारमा कुन तरिकाबाट जिउनुपर्छ भन्ने कुरा चाहिँ परमेश्वरको वचनले पूर्ण रूपले व्यवस्थापनको बारेमा बताएको छ, सिस्टमको बारेमा बताएको छ। त्यसकारण तपाईँ र म आफै पनि सिस्टममा हुनुपर्छ। अनि कतिखेर म कुन ठाउँमा हुनुपर्ने, कुन ठाउँमा के विषयको लागि मेरो जिम्मेवारी के, मेरो दायित्व के, त्यो कुरा हामीले बुझ्नुपर्छ। हामी प्रार्थना गरौँ, त्यो वचनलाई सम्झेर मनन गरेर। अनि यो जीवनमा, हाम्रो जीवनमा चाहिँ परमेश्वरको वचनले चाहिँ काम गर्नुपर्दछ। र परमेश्वरको वचनलाई तपाईँले जुन सुन्नुभएको छ, अब तपाईँले व्यवहारमा कार्यान्वयन गर्नुपर्छ। अनि तपाईँ चाहिँ एउटा परमेश्वरको नजरमा र आफ्नो परिवारको नजरमा, श्रीमानको नजरमा, श्रीमतीको नजरमा, अन्य मानिसको नजरमा तपाईँ एउटा प्रेमको स्रोत र पात्र बन्न सक्नुहुनेछ। जीवित प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। र आज खण्डबाट हामी जे कुरा सिकेका छौँ प्रभु, त्यसलाई कार्यान्वयन गर्न तपाईँ प्रभुले हामीलाई अनुग्रह गर्नुहोस्। प्रभु, हामी धेरैपल्ट आफू धर्मी भएर बोल्छौँ, तर हामी अधर्म गिरिराखेका हुन्छौँ। प्रभु, त्यो कुरामा हामीले आफूले आफूलाई दोषी प्रमाणित गर्न र पश्चाताप गर्न हामीलाई सहायता गर्नुहोस्।